प्रार्थना गरेर आज कक्षालाई हामी सुरु गर्नेछौँ। म प्रार्थना गर्नेछु। सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वरज्यूलाई तपाईँको यो वचन अध्ययन गर्ने मौका दिनुभएको निम्ति र तपाईँ परमेश्वरलाई चिन्ने मौका दिनुभएको निम्ति धन्यवाद दिन्छौँ। प्रभुज्यूले आजको दिन पनि फेरि सुरुदेखि अन्तिमसम्म प्रभुज्यूको वचन अध्ययन गर्नलाई ठिकसँग डोर्याइदिनुहोस्। प्रभुज्यूको वचनको अगाडि आउनुभएका सबैजनालाई तपाईँको जीवित वचन ठिकसँग सुनेर बुझ्नका लागि प्रभुज्यूले बुझ्न सक्ने हृदयका ढोकाहरू खोलिदिनुहोस्। यदि प्रभुज्यूले नै उहाँलाई बुझ्न सक्ने गरी सहायता गर्नु भएन भने मानिसले प्रभुज्यूको वचन आफ्नै शक्तिले मात्र बुझ्न सक्दैन। यसकारण प्रभुज्यू प्रचार गर्ने व्यक्ति र सुन्ने बीचमा सँगै भएर सहायता गरिदिनुहोस्। आजको वचनद्वारा पनि बाइबल सत्य छ भन्ने कुरालाई बुझेर साँच्चीकै सारा संसारलाई सृष्टि गर्नुहुने तपाईँ परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ। तपाईँले बनाउनुभयो स्वर्ग नरक पनि छ भन्ने कुरालाई निश्चित रूपमा बुझ्न सक्ने गरी सहयोग गरिदिनुहोस्। सबै धन्यवाद र प्रार्थना प्रभु येशू ख्रीष्टको नाउँमा चढाउँदछौँ, आमेन। हुन्छ, आजको कक्षा हामी यो वचन पढेर सुरु गर्नेछौँ। यशायाहको पुस्तक 42 अध्यायको 9 पदको वचन अगाडि स्क्रिनमा हेर्नुहोस्। यशायाह 42 को 9 पदको वचन, हेर पहिलेका कुराहरू भइसके र नयाँ कुराहरू म बताउँछु, ती हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित पार्नेछु। परमेश्वरज्यूले आफ्नो वचन बाइबलमा भन्नुभएको जस्तै नै यो मानव इतिहास चाहिँ अहिलेसम्म चलिरहेको छ। जे परमेश्वरज्यूले आफ्नो वचनमा भन्नुभयो त्यो पुरा भएको छ र परमेश्वरज्यूले भन्नुभएको कुरा अहिले पनि पुरा भइरहेको छ र अन्तिमसम्म पुरा भएर अन्तिमसम्म नै बाइबलको वचन चाहिँ पूर्ण रूपमा एउटा पनि बिन्दु नटल्ने गरी अथवा बाँकी नरहने गरी पुरा हुनेछ। परमेश्वरज्यू नै यो सारा संसारको सृष्टिकर्ता हुनुभएको कारणले गर्दा परमेश्वरज्यूले मानव इतिहासलाई योजना बनाउनु भएको जस्तै नै यो मानव इतिहास अहिले चलिरहेको छ। अहिले पाठ गरेको वचनमा हेऱ्यौँ भने, हेर पहिलेका कुराहरू भइसके। परमेश्वरज्यूले जति पनि बाइबलको वचनमा भन्नुभयो र अब नयाँ कुरा बताउँछु भन्नुभयो, त्यो नयाँ कुरा चाहिँ हुनुभन्दा अघि नै म तिनको विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु भन्नुभयो। यो प्रकाशित भनेको चाहिँ लुकेर रहेको गुप्त कुरालाई बाहिर ल्याउने कुरा हो, प्रकट गर्ने कुरा हो। मान्छेले चाहिँ रहस्यको कुराहरू प्रकट गर्न सक्दैन, बताउन सक्दैन। भोलि के हुने हो हामीलाई त थाहा छैन, तर एकजना परमेश्वरज्यूलाई चाहिँ भोलिको दिन, अब एक महिनापछि यो संसार कस्तो अवस्था हुनेछ, यो संसारको अन्त्य कहिले हुनेछ, यो सबै कुरा परमेश्वरज्यूलाई चाहिँ स्पष्ट रूपमा सुरुदेखि नै थाहा थियो र उहाँको योजना अनुसार यो संसार चलिरहेको छ। यस कारणले गर्दा परमेश्वरज्यूलाई हामी विश्वास गर्न सक्छौँ कि साँच्चीकै बाइबलको ईश्वर चाहिँ सत्य ईश्वर हुनुहुन्छ, किनभने बाइबलमा लेखेको वचनहरू मान्छेको यो दिमागले समशक्तिले बुझ्न नसक्ने कुराहरू बाइबलमा स्पष्टसँग लेखिएको छ। र बाइबललाई हेऱ्यौँ भने संसारको यो मानव इतिहास चाहिँ ठिकसँग चलिरहेको कुरा हामी बुझ्न सक्छौँ। हामी हिजो हेऱ्यौँ, परमेश्वरज्यूले यो सारा संसारबाट एउटा जातिलाई छान्नुभयो, त्यो जाति चाहिँ इस्राएली जाति हो। इस्राएली जातिको विषयमा परमेश्वरज्यूले जसरी भन्नुभएको थियो वचनमा, त्यसरी नै पुरा पनि भएको छ। र त्योभन्दा अघिल्लो दुईवटा कक्षामा चाहिँ परमेश्वरज्यूले पहिला काम गर्नुभयो, त्यसपछि पछि बाइबलमा लेखियो, त्यो वचनहरू चाहिँ सत्य ठहरेको छ। जस्तै पृथ्वीको सृष्टिको कुराहरू, माथिको आकाशको प्रमाणहरू, मानव इतिहास सुरु भएको अदनको बगैँचाको विषयहरू, त्यसपछि मानव इतिहासमा पापको कारणले परमेश्वरज्यूले न्याय गर्नुभएको जल प्रलय, नुहाको समयको जल प्रलयको घटना, मानिसको भाषा छुटिएको बाबलको धराको घटनाहरू, यो सबै कुराहरू चाहिँ पहिला भएको कुरा पछि बाइबलमा लेखियो। यसरी त्यो कुरा चाहिँ सत्य ठहरिएको कुरा हो। तर हिजो इस्राएली जातिको इतिहासलाई हेऱ्यौँ भने यो चाहिँ परमेश्वरज्यूले इस्राएली जातिको विषयमा पहिला भन्नुभयो र त्यसरी पुरा भएको कुरा हो। यसैले गर्दा बाइबल सत्य हो कि होइन कसरी बुझ्ने हो? बाइबलको वचन सत्य ठहरिएको छ, प्रमाणित भएको छ र लेखेको वचन पुरा भएको छ भने बाइबल सत्य हो भनेर हामीले विश्वास गर्नै पर्दछ। एकछिन हामी यसरी हेरौँ।
एकैछिन यहाँनिर स्क्रिनमा बाइबल चाहिँ कहिलेदेखि कसरी लेख अलिकति विचार गरेर यहाँ स्क्रिनद्वारा बुझौँ। येशू ख्रीष्ट चाहिँ यहाँनिर आएर यो संसारमा मानिसको संसारका सारा संसारका मानिसको पापको लागि मर्नुभयो। यो यहाँ रङ हेर्नुभयो भने येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समय यसरी बुझाइएको र येशू ख्रीष्ट आउनु भएपछिको समय हो। बाइबल यहाँदेखि लेख्न सुरु गरेर यहाँ अन्त्य भयो। 1600 वर्ष जति लाग्यो बाइबल लेख्नका लागि। तर यो बाइबल लेखेको समय चाहिँ हेऱ्यौँ भने लगभग बीच नभए तापनि बीच जस्तै विचार गर्यो भने बाइबलमा चाहिँ लेखेको जति पनि वचनहरू छ, अगमवक्ताहरूले लेख्नुभएको वचनहरू उहाँहरूको आफ्नो समयमा घटेको घटना मात्र लेख्नु भएको होइन। यो बाइबल लेखेको चाहिँ त्यो अगमवक्ता बाँचेको समयभन्दा पनि पहिलेको कुराहरू लेखिएको छ। अहिले तपाईँ र म अहिले यहाँ बाँचिरहेका छौँ। बाइबल चाहिँ यहाँबाट सृष्टिको कुरा कसरी भयो, कहिले भयो, कसरी भयो, यो सबै क्रमहरू परमेश्वरज्यूले मोसा भन्ने व्यक्तिले लेख्न लगाउनु भयो। हामी गएको समय अध्ययन गरेको अदनको बगैँचाको विषयहरू, नोआको जल प्रलयको विषयहरू परमेश्वरले नोआ भन्ने व्यक्ति, मोसा भन्ने व्यक्तिलाई लेख्न लगाउनु भयो। यो सबै कुरा हामी हेऱ्यौँ भने कुनै पनि मानिसले लामो समयको इतिहास चाहिँ भन्नका लागि गाह्रो छ। आजभोलि चाहिँ यो प्राविधिक विकास भएको कारणले गर्दा धेरै कुराहरू इतिहासहरू पनि यो भण्डार गरेर राख्ने यो विभिन्न किसिमका यो गुगल भन्ने विभिन्न कुराहरू छ, इन्टरनेटको कुराहरू जमाना भएको कारणले गर्दा। तर पहिलाको समयमा यस्तो कुरा थिएन। यस कारणले गर्दा पहिला चाहिँ मानिसहरूले एक पुस्तालाई अर्को पुस्ता बताउनका लागि कति समय जिउन पर्छ। बाइबलमा हेऱ्यौँ भने लगभग 1000 वर्षमा बाँचेको व्यक्ति एकजना छ, 969 वर्ष बाँच्ने मतुसेला। त्योभन्दा बढी लामो समय बाँचेको इतिहास छैन मानिसको। नभए हजारौं वर्ष पहिलेको कुराहरू कसरी थाहा भयो मोसालाई कि मोसाले यसरी सबै कुरा लेख्नुभयो? यो चाहिँ परमेश्वरले नै यताको कुराहरू, सृष्टिको कुराहरू, मानव इतिहास भएको घटनाहरू परमेश्वरले बताउनु भयो र मोसाले लेख्नुभयो। त्यसपछि हेऱ्यौँ भने बाइबल चाहिँ फेरि यहाँदेखि हेऱ्यौँ भने भविष्यमा हुने कुरा येशू ख्रीष्टको विषयमा हेऱ्यौँ भने जसरी बाइबलमा येशू ख्रीष्टको विषयमा लेखेको ठिक त्यसरी नै पुरा भएको कुरा बाइबलमा प्रमाणित भएको वचनहरू अति नै धेरै छन्। यो चाहिँ पुरा भएको कुरा हुन्। यति मात्र नभएर तपाईँ र मैले हिजो हेरेको इस्राएली जातिले पाप गरेको कारणले गर्दा इस्वी सम्वत 70 देखि उनीहरूको जीवनमा ठुलो सतावट सुरु भएको कुरा हामी हेऱ्यौँ। त्यो कुरा पनि बाइबलमा पहिले लेखेको कुरा हो। र यति मात्र नभएर अन्तिम कसरी हुन्छ मानव इतिहासको भविष्य कुरा, यो पनि बाइबलमा पहिला नै परमेश्वरज्यूले बताइसक्नु भएको छ। यदि परमेश्वरज्यूले सबै कुरा यसरी भन्नुभएको छ भने हरेक मानिस मरेपछि दुईवटा ठाउँ स्वर्ग र नरक छ भन्ने कुरा चाहिँ हामीले विश्वास नगर्ने हो त? हामीले यो कुरालाई विश्वास गर्न सक्दैनौँ। परमेश्वरज्यूले एउटा मानव इतिहासलाई नै यसरी चलाउनुहुन्छ, ब्रह्माण्डलाई नै यसरी चलाउनुहुन्छ भने स्वर्ग र नरक छ भनेको कुरा स्पष्ट रूपमा सत्य हो। यस कारणले गर्दा हामीले बाइबल लेखेको कुरा सत्यलाई हामीले स्वीकार गर्नै पर्दछ। हामीले हिजो हेरेको कुरालाई विचार गरौँ। परमेश्वरज्यूले इस्राएली जातिसँग प्रतिज्ञा गर्नुभयो, आज्ञाकारी भयो भने तिमीहरूलाई म आशिष दिन्छु। जे भन्नुभयो त्यो कुरा पुरा गर्नुभयो। किनकि परमेश्वरज्यू चाहिँ मानिस जस्तो हुनुहुन्न, उहाँ कहिले पनि झुट बोल्नुहुन्न। उहाँले प्रतिज्ञा गर्नुभएको सबै कुराहरू एक एक पुरा गर्नुहुन्छ। अर्को हेऱ्यौँ भने अनाज्ञाकारी गर्यो भने तिमीहरूलाई म श्राप दिनेछु। परमेश्वरज्यूले हरेक इस्राएली जातिले गरेको पापको दण्ड पनि दिनुभयो। यतिसम्म कि मसीह उद्धारकर्ता येशू ख्रीष्टलाई इन्कार गर्दाखेरि 1900 वर्षसम्म उनीहरू देशविहीन भएर अन्यत्र संसारभरि छरपष्ट भएर जिउनु परेको थियो। हिजो हेर्दाखेरि इस्राएल जातिले कति धेरै सङ्कष्ट भोग्नु परेको थियो। त्यो सबै चाहिँ अनाज्ञाकारिताको श्राप हो। बाइबलमा हेऱ्यौँ भने परमेश्वरज्यूले चाहिँ प्रतिज्ञा गर्नुभएको इस्राएली जाति चाहिँ पूर्ण रूपमा सधैँको लागि नष्ट गर्ने कुरा चाहिँ लेखेको छैन। इस्राएली जाति चाहिँ परमेश्वरको साक्षी हो। उनीहरूले पाप गरेको कारणले गर्दा परमेश्वरज्यूले इस्राएल जातिलाई दण्ड चाहिँ दिनुहुन्छ। तर परमेश्वरज्यूले फेरि यो मानव इतिहासको अन्त्यमा इस्राएली जातिलाई फर्काएर आफ्नो देशमा ल्याउने छु भनेर प्रतिज्ञा गर्नुभएको वचन बाइबलमा छ। परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको कुरा के हो बाइबलमा हेरौँ इस्राएल जातिको विषयमा। यो विषय आजको कक्षामा हामी अध्ययन गर्नेछौँ। परमेश्वरज्यूको प्रतिज्ञा इस्राएली जातिहरूको लागि छरपष्ट भएका इस्राएलीहरूलाई आफ्नै देशमा भेला गर्नेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। आजभन्दा 2600 वर्ष अगाडि नै यो कुरा परमेश्वरले पहिला नै भनिसक्नु भएको छ। हिजो चाहिँ हामीले इस्राएली जातिले पाप गरेको कारणले गर्दा परमेश्वरज्यूले उनीहरूको देशबाट संसारभरि छरपष्ट तितर बितर पारिदिनु भएको कुरा हामी हेऱ्यौँ। तर परमेश्वरज्यूले इस्राएल जातिले यत्तिकै नष्ट गर्नु हुने होइन, फेरि यो मानव इतिहासको अन्तिममा त्यहाँबाट जम्मा गरेर फेरि आफ्नो देशमा भेला गर्ने कुरा भन्नुभएको छ।
दोस्रो चाहिँ भग्नावशेष भएका भवनहरू फेरि पनि परमेश्वरले इस्राएल जातिको निर्माण गरिदिन्छु भन्नुभयो। र अर्को चाहिँ परमेश्वरज्यूले उजाड जमिनलाई पनि फेरि उर्वरा भूमिमा परिवर्तन गरिदिनेछु भनेर प्रतिज्ञा गर्नुभएको वचन बाइबलमा छ। यो कुरा चाहिँ हामी हेऱ्यौँ भने इस्राएली जातिको जीवनमा घटना घटेपछि लेखेको कुरा होइन, यो भइसकेपछि लेखेको होइन, पहिला लेखियो त्यसपछि भविष्यमा हुने कुरा यो चाहिँ। यस कारणले गर्दा अघिको वचनमा हेऱ्यौँ भने, फेरि अघिको वचनलाई विचार गऱ्यौँ भने, हुनुभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमेश्वरले इस्राएली जातिको विषयमा उनीहरूको इतिहास घटना हुनुभन्दा अगाडि नै परमेश्वरले पहिला भन्नुभयो 2600 वर्ष अगाडि, त्यसपछि पुरा भएको कुरा हुन्। यो कुरासँग हामी विचार गऱ्यौँ भने स्वर्ग र नरक पनि यही हो। मरेपछि स्वर्ग र नरक छ, एक दिन अवश्य पुरा हुने कुरा यो पनि। इस्राएली जातिको विषयमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन हेरौँ। यहेजकेलको पुस्तक 36 अध्यायको 24 पदको वचन, यहेजकेल 36 को 24 पदको वचन, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्नेछु, जाति जाति चाहिँ अन्य जातिहरूबाट र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउनेछु। परमेश्वरज्यूले आजभन्दा 2600 वर्ष अगाडि नै यो वचन भन्नुभयो। इस्राएली जातिहरू जहाँ जहाँ परमेश्वरले त्यो देशबाट निकालेर खेदिदिनु भएको थियो संसारभरि, फेरि त्यहाँबाट आफ्नो देशमा भेला गर्छु भन्नुभएको छ। तर मान्छेको दृष्टिकोणले विचार गर्यो भने यो कुरा चाहिँ विश्वास गर्न त्यति सजिलो कुरा होइन, किनभने इस्राएली जाति चाहिँ केही महिना मात्र उनीहरूको देश छोडेर गएको पनि होइन। उनीहरू 1900 वर्षसम्म एकदम लामो समय उनीहरू आफ्नो देश छोडेर गएको। इस्राएली जाति बसेको जमिन चाहिँ अरू बसिसकेका छन्, अरू जातिहरू। यस कारणले गर्दा उनीहरू परमेश्वरज्यूले यहाँ प्रतिज्ञा गर्नुभयो, भेला गर्नेछु अनि आफ्नै देशमा ल्याउनेछु। इस्राएली जातिहरूलाई परमेश्वरले देशमा फर्काएर ल्याउनका लागि इस्राएली जातिको जमिन स्वतन्त्र त हुनै पर्दछ, तर त्यो जमिन चाहिँ स्वतन्त्र छैन, त्यहाँ चाहिँ प्यालेस्टाइनहरू बसिरहेको छ। सजिलो छैन। एकचोटि हामीले यो नक्सालाई हेरौँ। तपाईँले यहाँ हेर्नुभएको जति पनि यो हरियो रङका देशहरू छन् सबै मुस्लिम देशहरू छ, र यो रातो रङको सानो यो चाहिँ इस्राएल देश हो। यो देश चाहिँ इस्राएल देश हो। परमेश्वरज्यूले इस्राएली जातिले पाप गरेको कारणले गर्दा यो ठाउँबाट संसारभरि तितर बितर पारिदिनु भयो र यो जमिन चाहिँ अरूले लिएर बसिरहेको छ। अब इस्राएली जाति फर्केर आउनका लागि यो जमिन उनीहरूले फिर्ता पाउन सजिलो छ होला? 1900 वर्षसम्म छोडेको जमिन, अरू बसोबास गरेको ठाउँ फेरि फिर्ता पाउन सजिलो छ होला? पटक्कै छैन। यो कुरा चाहिँ मान्छेको दृष्टिकोणले हेऱ्यो भने यो असम्भव कुरा हो, यो चाहिँ गर्न नसकिने कुरा हो। हामीले केही वर्ष छोडेर गएको हाम्रो जग्गा जमिन अरूले लियो भने त फर्केर जाँदा फिर्ता पाउन गाह्रो छ भने, अरूको भइसक्छ भने 1900 वर्ष 1900 वर्षसम्म उनीहरूले छोडेको जमिन फेरि फिर्ता पाउने सजिलो कुरा छैन। तर बाइबलमा परमेश्वरज्यूले अचम्म तरिकाले भन्नुभएको वचनहरू छ। परमेश्वरज्यू चाहिँ फेरि त्यो काम गर्न नसक्ने ईश्वर पनि हुनुहुन्न। उहाँले चाहनुभयो भने सबै काम गर्न सक्नुहुन्छ। बाइबलमा हेऱ्यौँ भने परमेश्वरज्यूले कसरी इस्राएल देशलाई पुनर्निर्माण गर्नुहुनेछ, पुनर्स्थापना गर्नुहुनेछ, यो विषय लेखेको वचन छ। एउटा वचन हेरौँ, यशायाहको पुस्तक 66 को 8 पदको वचन, यशायाह 66 को 8 पदको वचन। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एउटा देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसव वेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछ। 1900 वर्षसम्म हराएको देश, 1900 वर्षसम्म हराएको एउटा जाति एकै दिनमा एकै क्षणमा निकाल्न सकिन्छ र? यो मान्छेको जवाफ हो भने, हामीले जवाफ दिने भने सकिँदैन। यो कुरा हो, असम्भव कुरा हो, यो चाहिँ सजिलो हुने कुरा होइन। तर परमेश्वरज्यूले चाहिँ, सर्वशक्तिमान परमेश्वरज्यूले चाहिँ आजभन्दा 2700 वर्ष अगाडि नै यसरी आफ्नो वचनमा प्रतिज्ञा गरिसक्नु भएको छ कि इस्राएल देशलाई म जसरी पनि निर्माण गर्नेछु। यो परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको कुरा हो। परमेश्वरज्यूले भन्नुभएको कुरा आजसम्म वचन सुन्दाखेरि कस्तो छ विचार हजुरको? पुरा गर्नुहुन्छ, पुरा गर्नुहुन्न होला? गर्नुहुन्न? गर्नुहुन्छ। परमेश्वर यो ब्रह्माण्डलाई सृष्टि गरेर सबैलाई शासन गर्ने राजा हुनुहुन्छ। उहाँ सबैलाई जीवन दिने, उहाँले अधिकार गर्नुभएको कुरा सबै कुरा परमेश्वरको आज्ञा मान्ने। हामीले गएको समय हेऱ्यौँ, लाल समुद्रले परमेश्वरको आज्ञा मान्नुभयो कि मान्यो कि मानेन?
मान्यो कि मानेन? दुई भाग भयो। इस्राएली जातिलाई परमेश्वरले ओभानो भूमिबाट तार्नुभयो। अचम्म कुरा होइन र? परमेश्वरज्यूले चाहनुभएको कुरा पुरा नगरिकन छोड्नुहुन्न। यसैले गर्दा हामी चाहिँ परमेश्वर अगाडि एउटा फट्याङ्ग्रा जस्तै किरा जस्तोमा किरा हौँ, परमेश्वरसँग युद्ध गर्न सक्दैनौँ। यसकारण मन तयारी गरेर वचन सुन्नै पर्दछ। परमेश्वरज्यूले चाहनुभएको अवश्य पनि पुरा गर्नुहुनेछ। यो वचनमा जस्तै नै आजभन्दा 76 वर्ष, लगभग 77 वर्ष हुन लाग्यो, इस्राएल देश परमेश्वरज्यूले जन्म दिनुभयो, संसारमा पुनर्निर्माण गर्नुभयो। 1948 5 महिना 14 तारिकको दिन लगभग 77 वर्ष हुनै लाग्यो इस्राएल देश पुनर्निर्माण भयो। यो देश चाहिँ मान्छेको दृष्टिकोणमा यसरी फेरि यो देश पुनर्निर्माण हुन्छ भनेर नसोचेको कुरा हो। मानव इतिहासमा हेऱ्यौँ भने नष्ट भएको देश फेरि पुनर्निर्माण भएको इतिहास छैन इस्राएल देश बाहेक। इस्राएल देशले जस्तो दुःख पाएको देश पनि छैन। इस्राएल देश जस्तो एकदम कष्टमा भएको देश पनि छैन। फेरि यसरी नष्ट भएको देश फेरि पुनर्निर्माण भएको कुरा पनि छैन इतिहासमा। किन इस्राएलीहरू यसरी पुनर्निर्माण भएको बाइबलमा हेऱ्यौँ भने परमेश्वरज्यूले गरिदिनु भएको कुरा हो। परमेश्वरको साक्षी हो इस्राएल जाति चाहिँ। यो वचनलाई हेरेर हामी बुझ्न सक्छौँ साँच्चीकै बाइबल सत्य हो, परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको वचन हेरौँ। यहेजकेलको पुस्तक 37:21 पदमा, र तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म इस्राएलीहरूलाई तिनीहरू गएका जातिहरूबाट निकाल्नेछु, म तिनीहरूलाई चारैतिरबाट भेला गराउनेछु र तिनीहरूलाई आफ्नै देशमा ल्याउनेछु। चारैतिरबाट जहाँ जहाँ परमेश्वरज्यूले छरपष्ट पार्नुभयो पाप गरेको कारणले गर्दा, फेरि त्यहाँबाट परमेश्वरज्यूले भेला गर्नेछु भन्नुभयो। अघि सुरुमा भनेको थियो इस्राएल देशलाई परमेश्वर तितर बितर भएको इस्राएल जातिलाई भेला गर्छु भन्ने प्रतिज्ञा गर्नुभयो। भग्न अशेष भएको उनीहरूको घरलाई निर्माण गरिदिन्छु भन्नुभयो। उर्वरा जमिन, यो नष्ट भएको जमिन, मरुभूमि जमिनलाई, उजाड जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तन गरिदिन्छु भन्नुभयो। हेऱ्यौँ भने यहाँ परमेश्वरज्यूले चारैतिरबाट भेला गर्छु भन्नुभएको छ। त्यसरी नै परमेश्वरज्यूले संसारको उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, अस्ट्रेलिया र एसिया र युरोप संसारबाट इस्राएल जातिलाई परमेश्वरज्यूले आफ्नो देशमा यसरी भेला गर्नुभयो। यो कुरा आजभन्दा लगभग 77 वर्ष पुरा हुन लाग्यो, यसरी भइरहेको कुरा हो। बाइबलमा लेखिएको जस्तै नै यो संसारमा इस्राएल जातिको इतिहास पुरा भइरहेको छ। इस्राएली जाति चाहिँ परमेश्वरको साक्षी हो। इस्राएली जातिको माध्यमद्वारा हामी सत्य परमेश्वरलाई बुझ्न सक्छौँ। अनि इस्राएली जाति फर्केर आउँदा कसरी आउनेछ यो कुरा पनि परमेश्वरले वचनमा पहिला नै भन्नुभएको वचन छ। यशायाह 60:8 पदको वचन छोटो छ, सँगै पाठ गरौँ। यशायाह 60:8 पद सुरु। बादल झैँ उठ्ने र ढुकुर झैँ तिनीहरूका गुटतिर उठ्ने यी को हुन्? यहाँ हेऱ्यौँ भने, बाइबलमा हेऱ्यौँ भने बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुटतिर उठ्ने यी को हुन्? यहाँ यशायाह अगमवक्ताले यो अगमबानी भन्नुभयो, वचन भन्नुभयो। परमेश्वरज्यूले यशायाह अगमवक्तालाई इस्राएली जातिहरू भविष्यमा फर्केर आउँदाखेरि, आफ्नो देश फर्केर आउँदाखेरि हवाईजहाजमा चढेर आउने कुरा दर्शन देखाइदिनु भयो। तर आजभन्दा 2700 वर्ष अगाडि त संसारमा हवाईजहाज त थिएन। हवाईजहाज यो संसारमा माथि आकाशमा उड्न थालेको 100 वर्ष हुँदैछ, 100 वर्ष नाग्दैछ। यशायाहलाई थाहा छैन हवाईजहाज भनेर। यस कारणले गर्दा यशायाहले चाहिँ ढुकुर उडेको देखेको, बादल उडेको देखेको। यस कारणले गर्दा यो ढुकुर र बादल जस्तै उडेर आफ्नो घरतिर आउने यो मान्छेहरू को हुन् भन्नुभयो। भविष्यमा इस्राएली जातिहरू फर्केर आउने बेलामा प्लेनमा चढेर आउने कुरा परमेश्वरज्यूले पहिला नै यो कुरा बताइदिनु भयो। यो वचन जस्तै नै देश स्थापना भएको 2 वर्षपछि हेऱ्यौँ भने इराकबाट इस्राएलीहरू आफ्नो देशमा फर्किरहेको दृश्य प्लेनमा, अरबबाट इस्राएलीहरू आफ्नो देशमा फर्किरहेको दृश्य हुन्। यो सबै इस्राएल जातिको फर्काइ हो। बाइबलको वचनमा जसरी लेखियो त्यसरी पुरा भएको कुरा हो। यो चाहिँ इथोपियाबाट, यहाँ मिति हेर्नुभयो भने 1991 अपरेसन सोलोमन भन्ने एउटा विशेष योजना बनायो इस्राएल देशको सेनाले। त्यसपछि इस्राएली जातिहरूलाई इथोपियामा भएको इस्राएली जाति लामो समयसम्म रहेका इस्राएल जातिहरूलाई फर्काएर ल्याउनु भयो। यो आजभन्दा 33 वर्ष अगाडि यसरी इस्राएली जातिलाई आफ्नो देशमा फर्काएको यो घटना हो। यति बेला चाहिँ यो इस्राएली जातिहरू चढ्नका लागि मान्छे बोक्ने प्लेन पनि नभएर यो सामान बोक्ने प्लेनमा चढेर आएको कुरा पनि यो दृश्यमा देख्न सक्छौँ। परमेश्वरज्यूले यसरी इस्राएल जातिलाई संसारबाट चारै ठाउँबाट फर्काएर ल्याउनु भयो। यो सबै फोटो हेऱ्यौँ भने इस्राएल जाति फर्केको दृश्य हो। हिजो अस्ति 2020 को हेर्नुभयो भने यहाँ पनि इथोपियाबाट इस्राएल जाति आफ्नो देशमा फर्केको र 2021मा पनि इथोपियाबाट इस्राएल जाति आफ्नो देशमा फर्केको दृश्य हो। भर्खरैको कुरा हो यिनीहरू, इस्राएल जाति फर्केको कुरा हो। एकचोटि विचार गऱ्यौँ भने इस्राएल जातिको इतिहास चाहिँ एकदम लामो समय आफ्नो देश छोडेर जिएको हो। उनीहरू लामो समयसम्म हेऱ्यौँ भने धेरै पुस्ताहरू बितेर गयो। येशू ख्रीष्टलाई क्रुसमा टाँगेर मार्ने आफ्नो पुर्खाहरू त मरेर गइसके। यो फर्केर आउने चाहिँ पछि भविष्यमा आउने सन्ततिहरू हुन्, पुस्ताहरू हुन्, नयाँ पुस्ताहरू। अचम्म कुरा चाहिँ के हो त, इस्राएली जातिहरूले कहिले पनि हामी चाहिँ यहुदी हौँ, हामी फर्केर आफ्नो देशमा जानुपर्छ, यो विचार जुन छ मनको चाहना, यो कहिले पनि बिर्सेनन्। यो मनमा यसरी राख्ने इच्छा, यसरी राखेको कुरा चाहिँ आफ्नो इच्छाले होला, परमेश्वरज्यूले नै यहुदीहरूले मन दिनुभएको। हाम्रो नेपालीहरू चाहिँ अरू देशमा गयो भने यति लामो समयसम्म हाम्रो सन्तानहरू पुस्ता बितेर गयो भने पछि म नेपाली हुँ भन्ने थाहा हुन्छ होला। तर इस्राएल जातिले यो कुरा भुलेनन्। परमेश्वरज्यूले यसरी सुरक्षा गर्नुभयो, इस्राएली जातिहरूलाई फर्काएर आफ्नो देशमा ल्याउनु भयो। परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको जस्तै नै संसारबाट इस्राएली जातिले जहाँ तितर बितर पार्नुभयो त्यहाँबाट फर्काएर ल्याउनु भयो। दोस्रो कुरा चाहिँ परमेश्वरज्यूले इस्राएल जातिसँग प्रतिज्ञा गर्नुभयो के हो, फर्काएर ल्याउनु भएपछि उनीहरूको सबै सहर पनि नष्ट भएको थियो, उनीहरूको घर पनि भग्नावशेष नष्ट भएको थियो सबै। परमेश्वरज्यूले त्यो एकदमै नष्ट भएको सहरहरूलाई पुनर्निर्माण गरिदिनेछु घरहरूलाई, यसरी भन्नु र प्रतिज्ञा गर्नुभएको वचन छ। यहेजकेल 36 अध्यायको 10 पदको वचन, धेरै मानिसहरूको संख्याले म तिमीहरूलाई भरिभराउ पार्नेछु, अर्थात् इस्राएलका समस्त घरानालाई। सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र भग्नावशेष भएका भवनहरू फेरि निर्माण गरिनेछ। अब इस्राएली जाति फर्केर आएपछि त बस्ने घर पनि चाहियो नि, होइन र? परमेश्वरज्यूले जुन पाप गरेको कारणले गर्दा उनीहरूको घरहरू पुरै नष्ट गरिदिनु भएको थियो। यरूशलेम सहर चाहिँ टाइटस भन्ने सेनापति आएर नष्ट गरेको कुराहरू हामी हिजो पनि हेऱ्यौँ, यसरी नष्ट भएको थियो। तर परमेश्वरज्यूले फेरि पनि यो उनीहरूको सहरलाई, घरलाई पुनर्निर्माण गर्नेछु भनेर आजभन्दा 2600 वर्ष अगाडि परमेश्वरले प्रतिज्ञा गर्नुभएको वचन हो। यो कुरा पुरा भइसक्यो। हाम्रो समयबाट हेऱ्यौँ भने चाहिँ पुरा भइसकेको कुरा हो, 100 वर्ष पनि भएको छैन। तर यो वचन लेखेको समयबाट हेऱ्यौँ भने पछि हुने कुरा हो, भविष्यमा हुने कुरा हो। परमेश्वरज्यूले यसरी पहिला नै योजना गर्नुभयो। त्यसैले परमेश्वरको योजना अनुसार यो संसार चलिरहेको छ भन्ने कुरा हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ परमेश्वरको योजना अनुसार। अब केही फोटोहरू हेरौँ हामी। यस्तो एक समय इस्राएल देश यस्तो थियो, हेर्नुभयो भने यो पुरै एकदम घर पनि थोरै छ, त्यसपछि उजाड जस्तो छ। तर यो ठाउँ चाहिँ परिवर्तन भएको छ, अहिले यसरी भएको छ। यो परमेश्वरको काम हो। परमेश्वरज्यूले गर्छु भन्नुभएको कुरा पुरा गर्नुभएको कुरा हो। यो कुरालाई पनि हेरौँ। यहाँ कुनै पनि घर छैन हो, पुरै उजाड छ जमिन, तर अहिले यो रूपमा परिवर्तन भएको छ। यो चाहिँ सबै परमेश्वरज्यूको प्रतिज्ञा पुरा भएको कुरा हो। अहिले यो रूपमा परिवर्तन भएको छ। के मान्छेको शक्तिले यसरी परिवर्तन हुन्छ होला? मान्छेले गर्न सक्छ होला? असम्भव कुरा हो, मान्छेले गर्न सक्ने कुरा होइन। परमेश्वरज्यूको योजना अनुसार, परमेश्वरले योजना गर्नुभएको अनुसार इस्राएल देशलाई यसरी परमेश्वरज्यूले पुनर्निर्माण गरिदिनु भयो। फेरि पनि चारै ठाउँबाट इस्राएल जातिलाई फर्काएर ल्याउनु भयो र उनीहरूको घर पनि पुनर्निर्माण गरिदिनु भयो। अर्को चाहिँ घर मात्र निर्माण गरेर हुन्छ र परमेश्वरज्यूले फेरि जमिन पनि खेती उब्जने गरी माटो पनि त्यो उर्वरा भूमि परिवर्तन गरिदिनै पर्दछ। हेरौँ यहेजकेल 36:36 पदको वचन, तब तिमीहरूका चारैतिर बाँकी रहेका जातिहरूले जान्नेछन् कि नष्ट पारेका सहरहरूलाई म परमप्रभुले फेरि बनाइदिएको छु र उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तित गरिदिएको छु। सँगै पढौँ सुरु, म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमेश्वरको प्रतिज्ञा हेर्नुहोस् त, म परमप्रभुले भनेको हुँ र म यो गर्ने नै छु। परमेश्वरज्यूले जसरी प्रतिज्ञा गर्नुभयो त्यो पुरा गर्नुभयो। हामीले किन यो इस्राएल जातिको इतिहास हेर्दैछौँ? तपाईँले इस्राएल जातिको इतिहास, विशेष इतिहास सिकाएको कुरा चाहिँ इस्राएली जातिको बारेमा बुझ्नका लागि हो। यहाँबाट तपाईँ र मैले पाउने शिक्षा चाहिँ के हो? म र परमेश्वरको बीचको सम्बन्ध। फेरि परमेश्वरज्यूले जसरी प्रतिज्ञा गर्नुभयो त्यसरी सबै कुरा पुरा गर्नुभयो भने हामी अन्य जाति हौँ, हामी चाहिँ हाम्रो लागि पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा छ कि छैन? छ। त्यो पनि अवश्य पुरा हुनेछ। एउटा वाक्यमा भन्यो भने आजसम्म अध्ययन गर्ने चारवटा कक्षले बुझ्नुपर्ने कुरा चाहिँ बाइबल सत्य हो। यो कुरा हो, यो बाइबल सत्य हो। बाइबलमा झुटो कुरा लेखेको छैन।
परमेश्वरज्यूले भन्नुभएको वचन सबै सत्य हो भन्ने कुरा हो। यसरी हामीले बुझ्नै पर्दछ। यो वचनमा हेऱ्यौँ भने उजाड भएको जमिनलाई फेरि उर्वरा भूमिमा परिवर्तित गरिदिएको छु भन्नुभयो। हेरौँ केही फोटोहरू। यस्तो उजाड छ, यहाँ मान्छे जिउन सक्ने वातावरण छ जस्तो देखिन्छ र यहाँ हेऱ्यौँ भने पानी पनि छैन, जिउन सक्ने ठाउँ छैन, यहाँ को बस्ने हो? तर यस्तो मरुभूमि ठाउँ चाहिँ परमेश्वरज्यूले यसरी परिवर्तन गरिदिनु भयो। इस्राएल जातिलाई यो बुद्धि दिनुभयो, गालिल तालको पानी लिएर आफ्नो देशलाई उजाड भूमिलाई भिजाउन थाले, त्यसपछि त्यहाँ खेतीपाती लाउन थाले। यसरी अहिले संसारकै कृषिमा एकदमै उत्कृष्ट देश चाहिँ इस्राएल देश हो। यो परमेश्वरज्यूले प्रतिज्ञा गर्नुभएको कुरा पुरा भएको कुरा हो। यो कुरा हेरेर तपाईँ र मैले के बाइबल सत्य होइन भनेर विचार गर्ने हो? बाइबलको सत्यतालाई इन्कार गर्ने हो? यो सत्य कुरालाई देखेर पनि इन्कार गर्नु भनेको चाहिँ म आफूले आफूलाई धोका दिने कुरा हो, मेरो मूर्खता। यसैले गर्दा तपाईँ र मैले नोआको समयको मानिस जस्तै सत्य कुरा भए तापनि इन्कार गर्यो भने एक दिन आफैले रोपेको कुराको बिउको फल कटानी गर्ने चाहिँ मेरो जिम्मेवारी हो नि। यस कारणले गर्दा सत्य कुरालाई हामीले स्वीकार गर्नै पर्दछ। परमेश्वरले इस्राएली जाति चाहिँ संसारबाट साक्षीको रूपमा छान्नुभयो र उनीहरूको जीवनमा सबै कुरा पुरा गर्नुभयो भने मसँग प्रतिज्ञा गर्नुभएको पनि पुरा गर्नुहुनेछ। यो कुरालाई बुझ्नै पर्दछ। यहेजकेल 36:35 पदको वचन हेरौँ। यहेजकेल 36:35 पदको वचन, मानिसहरूले भन्ने छन् यो जमिन जो उजाड थियो अब अदनको बगैँचा जस्तै भएछ। एकदमै सुन्दर अदनको बगैँचा जस्तै भएछ। ती उजाड, सर्वनाश र ध्वंस भएका सहरहरू अब किल्लाहरू र मानिसहरूले भरिएका छन्। एकदमै परमेश्वरज्यूले परिवर्तन गरिदिनु भयो इस्राएल देशको वचन, यो इस्राएल देशको सबै जमिन। यो वचनमा हेऱ्यौँ भने परमेश्वरज्यूले भन्नुभएको कुरा चाहिँ भविष्यमा हुने कुरा हो, तर बाइबलमा लेखेको वचन चाहिँ पुरा भएको तरिकाले लेखेको छ। किनकि परमेश्वरको अगाडि चाहिँ यो संसार चाहिँ सबै उहाँको अगाडि जस्तै नै हो। हाम्रो मानिसको लागि मात्र हामी चाहिँ समयको अधिकारभित्र, सीमाभित्र जिउँछौँ। हाम्रो लागि विगत छ, वर्तमान छ र भविष्य छ। तर परमेश्वरको लागि यस्तो होइन, सबै समय एउटै हो। यो संसारको सबै समय एउटै हो। आदमदेखि यो संसारमा अन्तिममा जन्मने मान्छे चाहिँ परमेश्वरको लागि एउटै समय भएको मान्छे जस्तै हो। यसैले गर्दा परमेश्वरले इस्राएली जातिको इतिहास पनि यसरी बाइबलमा हेऱ्यौँ भने भविष्यमा हुने कुरा हो। मान्छेको लागि हो भने बगैँचा जस्तै हुनेछ भनेर लेख्नुपर्ने, तर बाइबलमा चाहिँ काम भइसकेको तरिकाले लेखियो। परमेश्वरको अगाडि चाहिँ सबै कुरा उहाँको सामु छ। यो फोटो हेरौँ। वास्तवमा इस्राएल देश अहिले यो रूपमा परिवर्तन भएको छ। परमेश्वरज्यूले इस्राएल देशको बारेमा 2600 वर्ष अगाडि, 2700 वर्ष अगाडि प्रतिज्ञा गर्नुभएको वचनहरू सबै पुरा भयो। परमेश्वरज्यूले जे भन्नुभयो त्यो पुरा भएको छ। यो फोटोमा हेऱ्यौँ भने अघिको जस्तो एकदमै उजाड ठाउँ अहिले एकदमै सुन्दर हरियाली र खेतीयोग्य जमिनमा परिवर्तन भएको छ। अहिले हेऱ्यौँ भने एकदमै राम्रो सुन्दरतामा परिवर्तन भएको छ। यो चाहिँ परमेश्वरज्यूले म गर्छु भनेर प्रतिज्ञा गर्नुभएको कुरा हो र पुरा पनि गरिदिनु भयो। वचन हेरौँ, आमोसको पुस्तक 9 अध्यायको 14 र 15 पदको वचन। आमोस 9 14 र 15 पदको वचन, म मेरो निर्वासनमा गएका प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु, ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारीहरू लगाएर तिनका दाखमत पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इस्राएललाई तिनीहरूकै देशमा कहिल्यै नउख्लिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ। अहिलेसम्म हेरेको तीनटा कुरा, एउटा चाहिँ के गर्छु रे, निर्वासन अथवा चारैतिर तितर बितर भएका इस्राएल जातिलाई फर्काएर ल्याउने छु भन्नुभयो। वचनभित्र हेर्नुभयो भने फर्काएर ल्याउनु भयो हो। ध्वंस भएका सहरहरूलाई निर्माण गर्छु भन्नुभयो, निर्माण गर्नुभयो। अनि उजाड भूमिमा फेरि उर्वरा भूमि परिवर्तन गर्छु भन्नुभयो, दाखबारी लगाउने, बगैँचा बनाउने, परिवर्तन भयो। तीनटै कुरा परमेश्वरज्यूले यसरी प्रतिज्ञा पुरा गरिदिनु भयो। तल हेऱ्यौँ भने त्यो भन्नुहुने अथवा प्रतिज्ञा गर्नुहुने चाहिँ को हुनुहुन्छ रे? परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ। के उहाँ परमेश्वर चाहिँ इस्राएली जातिको परमेश्वर मात्र हो? यदि उहाँ परमेश्वर चाहिँ इस्राएली जातिको मात्र भए हामी किन बसेर सिक्नु पर्यो हाम्रो ईश्वर होइन भने? हो कि होइन? तपाईँ र मसँग सम्बन्ध छैन भने सिक्नुपर्छ। जति नै राम्रो कुरा भए तापनि, जति नै सत्य कुरा भए तापनि मसँग सम्बन्ध छैन भने सिक्ने कारण छैन, उद्देश्य पनि छैन। तर संसारको परमेश्वर चाहिँ इस्राएली जातिको परमेश्वर नै संसारको परमेश्वर हो।
इसरायली जाति चाहिँ परमेश्वरले साक्षीको लागि छान्नु भएको। संसारका मान्छेहरूलाई सत्य ईश्वरलाई भुलेको कारणले गर्दा, बिर्सेको कारणले गर्दा उहाँ मात्र सत्य ईश्वर हुनुहुन्छ भनेर बुझाउनका लागि परमेश्वरले साक्षीको गवाहीको निम्ति छान्नु भएको। र इसरायल जातिको इतिहासद्वारा हामीले उहाँ परमेश्वरज्यूलाई चिन्नु, बुझ्नु, विश्वास गर्नु चाहिँ उहाँ पनि हाम्रो परमेश्वर हो भनेर बुझ्ने कुरा हो है। यसरी परमेश्वरज्यूले सबै कुरा पुरा गरिदिनु भयो। यहोशू 21:45 पदको वचन, यहोशू 21:45 पदको वचन सँगै पाठ गरौँ सुरु। परमप्रभुले जति उत्तम प्रणहरू इसरायलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भए। यहोशूको समयमा हेऱ्यौँ भने परमेश्वरले अब्राहमसँग, इसहाकसँग, याकुबसँग प्रतिज्ञा गर्नुभएको थियो, निरन्तर यो कनान देश चाहिँ तिम्रो सन्तानलाई म दिनेछु, अधिकारको रूपमा दिनेछु। इसरायली जातिहरू हामीले गएको समय कक्षामा हेऱ्यौँ, उनीहरू अनिकालको कारणले गर्दा मिश्र देशमा बसाई सराई गरेर गएको थियो। त्यहाँ उनीहरू लामो समय नै बसे। उनीहरू 430 वर्षपछि फर्केर आए। यदि परमेश्वरले इसरायल जातिलाई नडोर्याउनु भएको भए मिश्र देशमा गएका इसरायली जाति त्यतै हराउँथे, कनान देशमा फर्केर आउँदैनथे। परमेश्वरजीले अब्राहमलाई नडोर्याउनु भएको भए उर भन्ने ठाउँबाट कनानसम्म आउँदैन थियो। अब्राहम पनि केही समय मिश्रमा जाने कोसिस गरेको थियो, त्यहीँ हराउन सक्थ्यो। तर निरन्तर परमेश्वरले अब्राहमबाट इसहाक, याकुब हुँदै इसरायली जातिको 12 कुललाई डोराएर परमेश्वरज्यूले कनान देश दिनुभयो। र परमेश्वरले जे प्रतिज्ञा गर्नुभयो, इसरायली जाति जब मिश्र देशबाट उनीहरू दासत्वको ठाउँबाट फर्केर आए र परमेश्वरले प्रतिज्ञा गर्नुभएको सबै कुरा यहोशूको समय परमेश्वरले दिनुभयो। बाइबलमा हेऱ्यौँ भने एउटा पनि घटी भएन, पुरा गर्नुभयो। र यो वचन त्यति बेला मात्र नभएर फेरि पनि परमेश्वरले इसरायली जातिको भविष्यमा पुरा गर्नुभएको थियो। आज्ञाकारी गर्यो भने आशिष, अनाज्ञाकारी गर्यो भने श्राप, त्यो पनि पुरा गरिदिनु भयो। अर्को फेरि पनि अन्तिममा यो मानव इतिहासको अन्त्यमा संसारमा छरपष्ट भएको इसरायल जातिलाई फेरि पनि आफ्नो देशमा जम्मा गर्छु भन्नुभएको पनि पुरा गर्नुभयो। सबै एउटा पनि अपुरो रहेन या अहिलेसम्म पुरा नभएको कुरा छैन। परमेश्वरज्यू चाहिँ यस्तो परमेश्वरज्यू हुनुहुन्छ। यसैले गर्दा तपाईँ र मैले उहाँ परमेश्वरज्यूलाई साधारण तरिकाले विचार गर्नु हुँदैन। तपाईँ र मैले उहाँ परमेश्वरज्यूलाई ठिकसँग बुझेर उद्धार पाएनौँ भने परमेश्वरज्यूले भन्नुभएको नरक प्रत्येकको लागि अवश्य छ। सुन्दै हुनुहुन्छ मेरो कुरा? ध्यान दिएर सुन्दै हुनुहुन्छ? हुन्छ। यसरी परमेश्वरज्यूले सबै प्रतिज्ञा गर्नुभएको कुरा पुरा गर्नुभयो। अब एकछिन यो वचनलाई फेरि हामीसँग विचार गरौँ सम्बन्ध गरेर। परमेश्वरले इसरायल जातिसँग प्रतिज्ञा गर्नुभयो, मसँग गर्नुभएको छ कि छैन? फेरि छ। हिजो मैले एउटा वचन देखाउन पाइनँ, त्यहाँ हेऱ्यो भने गलत गर्ने अथवा पाप गर्ने इसरायली जातिमाथि दण्ड र अन्य जातिमाथि पनि आउँछ भनेर बाइबल लेखिएको छ। हामीमाथि पनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि कुनै कुरा घटी नभइकन पुरा हुन्छ। बाइबल अनुसार जसले पश्चाताप गरेर एकमात्र परमेश्वरमा विश्वास गरेर पश्चाताप गरेर येशू ख्रीष्टद्वारा उद्धार पाउँछ, त्यो व्यक्तिलाई कहिले पनि नमर्ने स्वर्ग, कहिले पनि मृत्यु नहुने स्वर्ग, खुसी भएको ठाउँ, आँसु नभएको ठाउँ दिन्छु भन्नुभयो। त्यो पनि अवश्य पुरा गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। तर परमेश्वरको यो सुसमाचारलाई इन्कार गर्ने व्यक्तिहरूलाई अनन्त नरक छ भन्ने कुरा पनि पुरा गर्नुहुन्छ। त्यसैले गर्दा यो वचन फेरि एकचोटि हेरौँ, तिनीहरूमा एक पनि घटी भएन, सबै पुरा भयो भन्ने वचन चाहिँ इसरायली जातिको जीवनमा मात्र सम्बन्ध गरेर हेर्नु हुँदैन। उनीहरूको जीवनमा मात्र पुरा भएको कुरा होइन यो वचन, मेरो जीवनमा पनि पुरा हुने कुरा हो। हामी प्रत्येकको जीवनमा पुरा हुने कुरा हो। यसैले गर्दा तपाईँले यो वचन चाहिँ इसरायली जातिलाई मात्र विचार गर्नुभयो भने हुँदैन, हाम्रो जीवनमा पुरा हुने कुरा हो। परमेश्वरज्यू चाहिँ सारा संसारको एकमात्र परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभयो सबै कुराहरू पुरा गर्नुभयो, गर्नुहुँदैछ र गर्नुहुनेछ। हामीले बुझ्यौँ भने है, परमेश्वरले यसरी इसरायली जातिको बारेमा भन्नुभएको कुरा सबै पुरा भयो। हेरौँ, इसरायल राष्ट्रको पहिला र अहिलेको अवस्था तुलना गर्ने एकदमै फरक छ। पहिला संसारभरि छरपष्ट थियो, उनीहरू संसारको 102वटा भन्दा बढी देशहरूमा उनीहरू तितर बितर भएका थिए। तर अहिले चाहिँ यो देश अचम्म तरिकाले परमेश्वरले 1948 सालमा पुनः स्थापना गर्नुभयो, फेरि जन्म दिनुभयो र फेरि यो देश पुनर्निर्माण गरेर अहिले संसारको विकसित देशमा परिवर्तन भएको छ। अहिले संसारको शक्तिशाली देशमा इसरायल देश पर्दछ। हो? अर्को चाहिँ उजाड भूमि थियो, अहिले उब्जनशील भूमिमा परिवर्तन भएको छ। हाम्रो नेपालको पनि धेरै मानिसहरू कृषिको लागि त्यहाँ काम गर्न सिक्न जान्छन्। तपाईँले सुन्नुभएको छ, गएको समय हमासले आक्रमण गर्दा हाम्रो कति नेपाली पनि त्यहाँ परेको छ। त्यो व्यक्तिहरू, त्यो विद्यार्थीहरू किन गएको? कृषिको बारेमा सिक्नका लागि जानुभएको थियो। हो, संसारमा चाहिँ यो कृषिमा एक नम्बरमा इसरायल देश छ। अर्को चाहिँ कमजोर राष्ट्र थियो, तर अहिले चाहिँ संसारको शक्तिशाली राष्ट्रमा परिवर्तन भएको छ। अहिले इसरायल देश चाहिँ संसारमा शक्तिशाली राष्ट्र र संसारले शासन गर्ने देशको रूपमा छ। कसरी शासन गरिरहेको छ इसरायल देशले? हेऱ्यौँ भने इसरायल देश चाहिँ यो इसरायल देशभित्र मात्र इसरायली जाति छैन, अरू जै पनि पूर्ण रूपमा इसरायलीहरू आफ्नो देशमा फर्किसकेको छैन। धेरै जसो चाहिँ इसरायली जाति अमेरिका देशमा छन्। हेऱ्यौँ भने संसारमा हेऱ्यौँ भने सबैभन्दा धनी जाति चाहिँ इसरायली जाति पर्दछन्। हिजो कक्षामा पनि हामीले केही कुराहरू अध्ययन गऱ्यौँ। इसरायली जातिलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको मध्ये एउटा चाहिँ के पैसा कमाउने शक्ति दिन्छु भन्नुभयो। अहिले हेऱ्यौँ भने इसरायल जाति चाहिँ संसारमा हेऱ्यौँ भने जातिमध्ये सबैभन्दा धनी चाहिँ इसरायलीहरू छन् र उनीहरूले चाहिँ यो संसारलाई पैसाद्वारा शासन गरिरहेको छ। एउटा वचन हेरौँ, व्यवस्था 15 अध्यायको 6 पदको वचनमा, आफ्नो प्रतिज्ञा अनुसार परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूले अनेक जातिलाई कर्जा दिनेछौ, तर तिमीहरूले चाहिँ कर्जा लिनुपर्ने छैन। तिमीहरूले धेरै जातिलाई शासन गर्नेछौ, तर उनीहरूले तिमीहरूमाथि शासन गर्ने छैन। यो अचम्मको कुरा हो। 1900 वर्षमा तितर बितर भएको जातिले संसारलाई शासन गर्ने कुरा चाहिँ मान्छेको शक्तिले हुने कुरा होइन। परमेश्वरज्यूले यसरी गरिदिनु भयो, परमेश्वरले परिवर्तन गरिदिनु भयो। अहिले हेऱ्यौँ भने सबै देशहरूले ऋण लिन्छ, हाम्रो नेपालको पनि ऋण छ सबैले, तर ऋण दिने चाहिँ को हो त? इसरायल यहुदी जाति हो। हो, पैसा कमाउने शक्ति विशेष गरी परमेश्वरले इसरायल जातिलाई दिनुभएको थियो। यसरी अहिले यो संसार चाहिँ इसरायली जातिले चलाइरहेको कुरा हो, यसरी बुझ्दा गलत छैन। र अघि हामीले हेऱ्यौँ संसारमा अहिले इसरायल देश चाहिँ शक्तिशाली राष्ट्रमा परिवर्तन भएको कुरा हामी बुझ्न सक्छौँ। परमेश्वरज्यूले यसरी प्रतिज्ञा गर्नुभएको सबै वचनहरू पुरा हुनुको अर्थ चाहिँ के होला? यो चाहिँ मानव इतिहासको अन्त्य हुने कुरा हो, यसरी बाइबलमा लेखिएको छ। यसैले गर्दा येशू ख्रीष्टले इसरायली जातिहरू आफ्नो देशमा पूर्ण स्थापना हुने कुराबाट तिमीहरूले शिक्षा सिक भनेर भन्नुभयो। वचन हेरौँ, मत्ती 24:32 पदको वचनमा, तर अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ, जब त्यसका हाँगा कलिला हुन्छन् र रुखले पलुवा फेर्छ, तब ग्रीष्म ऋतु आएछ भनी तिमीहरू थाहा पाउँछौ। यहाँ हेऱ्यौँ भने अन्जीरको रुखबाट एउटा शिक्षा ल्याऊ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यो अन्जीरको रुखबाट हाँगा कलिला भएपछि, पालुवा फेरेपछि चाहिँ ग्रीष्म ऋतु, गर्मी यामको समय हुनेछ। यो ग्रीष्म ऋतु चाहिँ इसरायल देशमा अन्न काट्ने समय हो। त्यो ऋतु आएछ भनी थाहा पाउँछौ। के भन्नुभएको होला? एकचोटि हामी वचनद्वारा यो अन्जीरको रुखले चाहिँ कसको विषयमा कुरा गरेको हो, अन्जीरको रुखले कसको बारेमा बताएको हो, वचनद्वारा हामी हेरौँ। यिर्मियाको पुस्तक 24 अध्यायको 4 र 5 पदको वचन, तब परमप्रभुको यो वचन म कहाँ आयो, परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, यी राम्रा अन्जीरहरू जस्तै मैले यस देशबाट अर्थात् यहूदाबाट बेबिलोनीहरूको देशमा निर्वासन गरेकाहरूलाई म त्यति नै राम्रो सम्झन्छु। यहाँ हेऱ्यौँ भने यस देश अर्थात् यहूदाबाट भनेको चाहिँ इसरायल देशबाट बेबिलोन देशमा परमेश्वरले पाप गरेको कारणले गर्दा केही समयको लागि त्यहाँ पठाइदिनु भएको थियो। अन्य जाति देश प्रयोग गरेर परमेश्वरले दण्ड दिनुभएको थियो। त्यो जातिहरू चाहिँ इसरायली जाति हो। त्यसैले गर्दा यहाँ अन्जीरले बताएको जाति चाहिँ, सङ्केत गरेको जाति चाहिँ इसरायली जाति हो। हो, इसरायली जातिलाई बताउँदछ अन्जीरको रुखले। एकचोटि हामी यो फोटोमा हेरौँ, यो अन्जीरको रुखलाई हेरौँ त। अन्जीरको रुख चाहिँ अरू रुखसँग हेऱ्यौँ भने, अरू फुलसँग हेऱ्यौँ भने बिल्कुलै फरक छ। जाडो याममा हेऱ्यौँ भने मरेको जस्तै देखिन्छ, तर यो मरेको जस्तो अन्जीरको रुख हेऱ्यौँ भने अरू रुख चाहिँ एकदम ढकमक्क फुल फुलिरहेको छ, पात पनि झ्याम्म लागेको छ। तर यो मरेको जस्तो अन्जीरको रुख चाहिँ अचानक गर्मी याम आयो भने त्यहाँबाट यसरी हाँगा पात लागेर फल पनि फलिहाल्छ। यो चाहिँ इसरायली जातिको विषयमा परमेश्वरज्यूले यसरी बताउनु भयो, दृष्टान्त उदाहरण हुन्। त्यसैले गर्दा यो त्यो वचनलाई यसरी विचार गरौँ। अघि मत्तीको पुस्तक 24 अध्यायको अन्जीरको रुखले चाहिँ इसरायली जातिहरूलाई बताएको कुरा हो, इसरायली जातिलाई सङ्केत गरेको कुरा हो। त्यो हाँगा भनेको चाहिँ बोटबाट निस्किनुपर्छ, त्यो चाहिँ जहाँ जहाँ उनीहरू एक किसिमको दासको रूपमा उनीहरू तितर बितर भएको त्यहाँबाट स्वतन्त्र हुने कुरा, निस्किने कुरा हो। पात लाग्ने कुरा चाहिँ अझै शक्तिशाली हुँदै जाने कुरा हो। यो रुखको हेऱ्यौँ भने जति पात लाग्छ त्यति धेरै रुखको आकार पनि बढ्दै जान्छ, झ्याम्म हुँदै जान्छ। त्यो चाहिँ स्वतन्त्र र बलियो राष्ट्रको कुरा गरेको हो। ग्रीष्म ऋतु भनेको चाहिँ अघि इसरायल देशमा चाहिँ के गरिन्छ, अन्न काट्ने समय हो किसानले गएर। यो चाहिँ येशू ख्रीष्ट आउनुहुने समय हो। किन येशू ख्रीष्ट आउनुहुने समयले ग्रीष्म ऋतुसँग तुलना गरेको होला?
येशू ख्रीष्ट पनि आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा आएर बिउ छरेको जस्तै आफ्नो जीवनलाई बलिदान गर्नुभयो। र जसले अब येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाउँछ, किसानले बिउ छरेर फेरि फल फलेर अन्न बटुल्न गएको जस्तै नै येशू ख्रीष्ट उद्धार पाएका व्यक्तिलाई, उहाँलाई विश्वास गर्ने व्यक्तिलाई लिन यो संसारमा आउनुहुनेछ। यो समय अहिले नजिक भएको समय हो, एकदमै नजिक भएको समय हो। येशू ख्रीष्ट अहिले आउनुभयो भने कस्तो छ होला अवस्था, विचार गर्नुहोस् त। उद्धार नपाएको व्यक्ति चाहिँ संसारमा छोडिन्छ। एकचोटि मलाई यता हेर्नुहोस्, सबैजना यता हेर्नुहोस्, छोडिन्छ उद्धार नपाएको व्यक्ति चाहिँ है। एकचोटि हिजो पनि मैले भनेको कुरा हो यो कुरा। येशू ख्रीष्टको बारेमा दुई किसिमको अगमबानी छ बाइबलमा। एक पहिलो चाहिँ सतावट पाउनु भएको ख्रीष्टको विषयमा, यो चाहिँ पुरा भइसकेको कुरा हो। र फेरि अब येशू ख्रीष्ट आउनुहुन्छ। किन आउनुहुन्छ? राजाहरूको राजा येशू ख्रीष्ट राजाहरूको राजा भएर आउनुहुनेछ, संसारलाई न्याय गर्न आउनुहुनेछ। अब उहाँ आउनुहुने समय नजिक भएको समय हो, यो चाहिँ अति नै नजिक छ। त्यसैले गर्दा यो इस्राएली जातिको इतिहासबाट तपाईँ र मैले ठिकसँग बुझ्नै पर्दछ कि कुन समयमा तपाईँ र म अहिले बाँचिरहेका छौँ। अहिले म बाँचिरहेको समय चाहिँ कुन समय हो? यो चाहिँ अन्त्यको समय हो। अर्को तरिकाले भन्यो भने मानव इतिहास सिद्धिने समय हो। यो संसार चाहिँ सधैँभरि घर बनाएर, विवाह गरेर, छोराछोरी जन्माएर सधैँभरि यसरी बस्ने घर ठाउँ हो, यसरी विचार गर्नु हुँदैन हामीले। यो संसार चाहिँ केही समयको लागि परमेश्वरले मानव जातिले दिनुभयो, तर केही समयपछि संसारबाट मानिस सदाको लागि नष्ट हुनेछ। त्यसपछि मानिसहरूको गन्तव्य कता होला? दुई ठाउँ मात्र, स्वर्ग र नरक मात्र। उद्धार पाएको व्यक्ति स्वर्ग, नपाएको चाहिँ नरकमा जानै पर्दछ। यसैले तपाईँ र म तयारी गर्नै पर्दछ। इस्राएल देशको पूर्ण स्थापनाले हामीले के कुरा बुझ्नु पर्दछ हेरौँ। एउटा चाहिँ परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्नै पर्दछ। र गएको कक्षा 1 देखि आजसम्म अध्ययन गरेको वचनबाट विभिन्न विषय फरक भए तापनि, घटनाहरू फरक भए तापनि, तर यहाँबाट सिक्ने कुरा चाहिँ साँच्चीकै परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुरा बुझाएको कुरा आजसम्म चाहिँ साँच्चीकै संसारलाई सृष्टि गर्ने ईश्वर हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र जीवित हुनुहुन्छ, उहाँले अहिले काम गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्ने कुरा हो आज 4 दिनसम्म। अर्को चाहिँ इस्राएल देशको पूर्ण स्थापनाद्वारा के बुझ्ने हो? अहिलेसम्म व्याख्या गरेको संसारको अन्त्य नजिक छ, मानव इतिहास सिद्धिने समय नजिक भएको कुरा हो, स्वर्ग जान तयारी गर्नै पर्दछ। अर्को चाहिँ उद्धार पाउने मौका अब थोरै छ। यो चाहिँ हामी अन्य जातिको लागि एकदमै चिन्ताको विषय हो। यदि येशू ख्रीष्ट आज राति आउनुभयो भने निश्चित रूपमा उद्धार नपाएको व्यक्ति चाहिँ यो संसारमा छोडिनै पर्छ। यो चाहिँ डरलाग्दो विषय हो। यदि तपाईँले बाइबल सत्य हो भनेर बुझ्नु भएको छ, अहिलेसम्म आज कक्षासम्म सुन्दाखेरि पहिलोचोटि वचन सुन्नेले पनि बाइबल त सत्य रहेछ, बाइबलको वचन त प्रमाणित भएको पुस्तक रहेछ भनेर बुझ्नु भएको छ भने स्वर्ग जानका लागि परमेश्वर दिनुभएको समय पनि अब थोरै छ भन्ने बुझ्नै पर्दछ। नोआको समयको मानिसहरूलाई परमेश्वरज्यूले मौका दिनुभयो समय, तर अन्तिमसम्म त्यो मौकालाई व्यवस्था गर्दाखेरि उनीहरू पानीको न्यायमा परेर मर्नै पर्यो। हो कि होइन? कतिजना बाँचे त्यति बेला दाजुभाइ? 18 जना? 8 जना, ठिक जवाफ, 8 जना बाँच्नुभयो हो कि होइन? 8 जना बाँचे, तर अरू मानिसहरू चाहिँ न्यायमा परेर मर्नै पर्यो। के परमेश्वरले त्यति बेला त्यो जहाज सानो बनाउनु भएको त्यो भित्र नअटेको कारण नपसेको हो? होइन, अति नै ठुलो जहाज थियो, संसारको सबै मानिस अटाउन सक्ने थियो, तर पनि उनीहरू परमेश्वरको वचनलाई इन्कार गरे। अहिले पनि परमेश्वरज्यूले त्यो नोआको समयमा जहाज तयार गर्नुभएको जुन जहाज थियो, अहिलेको जहाज चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। जो येशू ख्रीष्टभित्र प्रवेश गर्दछ त्यो व्यक्ति अवश्य पनि स्वर्गमा प्रवेश गर्दछ। येशू ख्रीष्टद्वारा उद्धार पाउनै पर्दछ है। र अब समय धेरै छैन, त्यस कारणले गर्दा तपाईँले यसपालिको यो बाइबल गोष्ठी ठिकसँग नबुझे तापनि अर्कोचोटि सुनेर म बुझ्छु, अर्कोचोटि म अध्ययन गर्छु, यसरी विचार गर्नुभयो भने अर्कोचोटि साँच्चीकै समय आउँछ। आउँछ आउँदैन? असम्भव कुरा हो, असम्भव कुरा हो। केही समय 2072 को भूकम्प याद आउँछ? याद आउँछ? आयो भने त्यो समयमा कोही एकजना व्यक्ति चाहिँ हाम्रो मण्डलीमा आएर वचन सुन्नुभयो, पापको कक्षासम्म वचन सुन्नुभयो, 5 कक्षासम्म ठेचो मण्डलीमा। तर उहाँ अन्तिममा चाहिँ सुसमाचारको वचन सुन्नु भएन। किन? आफ्नै मण्डली जानुपर्छ भनेर उहाँले सुन्नु भएन अन्तिमको वचन चाहिँ। पास्टरज्यूले अन्तिम कक्षा सुन्नुहोस्, यो एउटा कक्षा मात्र सुनेर जानुहोस्, तर उहाँ मान्नु भएन। तर सबैभन्दा दुःखको कुरा चाहिँ त्यो भूकम्पमा परेर उहाँ मर्नुभयो।
यस कारणले गर्दा पास्टरज्यूहरू साँच्चीकै त्यो मान्छे हो त भनेर हेर्न जाँदा लास हेर्दा त्यही मान्छे थियो। कति धेरै दुःखको कुरा होला। हामी पनि स्वर्गको ढोकाको अगाडि पुगिसकेको मान्छे हो एक प्रकारले हेऱ्यौँ भने, अहिलेसम्म हेऱ्यौँ भने, किनभने आज 4 कक्षामा वचन सुन्यौँ है, अब धेरै छैन। ढोकाको छेउमा पुगेर त्यहाँ पस्न नसके तल झर्ने भनेको चाहिँ सबैभन्दा पछुताउने कुरा हो। यस कारणले गर्दा आफ्नो मनलाई तयारी गर्नै पर्दछ ठिकसँग। पहिला पहिला वचन सुन्नुभएको परिवारहरूले साँच्चीकै बाइबलसँग मिल्ने विश्वास छ, येशू ख्रीष्ट आउनुभयो भने आज सँगै जान सक्ने विश्वास छ। यसपालिको सेमिनारद्वारा ठिकसँग जाँच गरेर समस्या छ भने विश्वास आयो नजिकमा, यस्तो भयो भने मिलाउनै पर्छ, यसरी यसो भयो भने हुँदैन है। यसैले गर्दा तपाईँ र मैले तयारी भएर वचन ठिकसँग सुन्नै पर्दछ। एकचोटि हामी यो मानव इतिहासलाई अहिलेसम्म भन्ने कुरालाई म यो चार्टद्वारा बताउँछु एकछिन। यो आदमदेखि अब्राहमसम्मको समयलाई विवेकको युग भनिन्छ। यति बेला परमेश्वरज्यूले विशेष लिखित कुनै व्यवस्था दिनु भएन, मानिसले आफ्नै विवेकद्वारा परमेश्वरको निम्ति जिउनु पर्ने समय थियो। यो विवेकलाई इन्कार गरेको कारणले गर्दा नोआको समयको मान्छेहरू जल प्रलय परेर नष्ट हुनु पर्यो, पानीको न्याय भएको थियो। यो अब्राहमदेखि येशूज्यू आउनुभएको समयलाई व्यवस्थाको युग भनिन्छ। यति बेला परमेश्वरज्यूले सारा संसारबाट इस्राएल जातिलाई छान्नुभयो र परमेश्वरज्यूले इस्राएल जातिको मार्फतद्वारा म सत्य परमेश्वर हुँ भन्ने कुरा देखाउनु भयो। तर इस्राएल जातिले येशू ख्रीष्टलाई इन्कार गरे। त्यसपछि येशू ख्रीष्टको समयदेखि अहिलेसम्म अब येशू ख्रीष्ट आउनुहुने समयलाई गैर यहुदी अथवा अनुग्रह या अन्य जातिको समय भन्छौँ। नभए तपाईँले म अहिले बाँचिरहेको समय चाहिँ कुन समय हो? हाम्रो समय, अन्य जातिलाई दिएको समय, अनुग्रहको समय हो। तर यो समय अति नै छोटो छ भनेर बाइबलमा लेखिएको छ। अघि हामीले सुरुमा हेरेको वचन, अब नयाँ कुरा म बताउने छु हुनुभन्दा अगाडि नै भन्नुभयो परमेश्वरले, त्यो कुरा पनि भन्नुभएको छ। अब यो अनुग्रहको अन्तिममा हेऱ्यौँ भने येशू ख्रीष्ट आउनुहुनेछ यो समयको अन्तिममा, यो अनुग्रहको युगको समयको अन्तिममा। त्यति बेला उद्धार पाएका व्यक्तिहरूलाई येशू ख्रीष्टले चुम्बकले फलामलाई तानेको जस्तै आफूतिर तान्नुहुन्छ, जसलाई स्थानान्तरण भन्छौँ। येशू ख्रीष्ट आउनुहुन्छ। त्यसपछि उद्धार नपाएका व्यक्तिहरू संसारमा छोडिनेछ र यो संसार चाहिँ 7 वर्षको सङ्कष्टमा धकेलिनेछ। यति बेला यो 7 वर्षको सङ्कष्टमा प्रवेश गर्ने व्यक्तिहरू चाहिँ उद्धार नपाएको व्यक्तिहरू, डरलाग्दो समय हुनेछ। यति बेला आगोको न्याय हुनेछ यो संसारमा। हामी नभए अहिले कुन समयमा जिउँदैछौँ? एकदमै अन्तिम समयमा, मौका थोरै भएको समयमा हामी जिउँदैछौँ। यसकारण यहाँ उपस्थित हुनुभएका सबै व्यक्तिहरूलाई मेरो अनुरोध चाहिँ, कसरी गर्यो भने म धेरै पैसा कमाएर धेरै जम्मा गर्ने होला, यो पहिलो योजना भन्दा जवानहरूले चाहिँ कुन व्यक्ति एकदम सुन्दरी स्त्री, सुन्दर पुरुषलाई भेटेर म विवाह गर्ने, यो योजना भन्दा पहिलो चाहिँ स्वर्ग जाने तयारी गर्नै पर्छ। स्वर्ग जाने टिकट काटेर राख्नै पर्छ। टिकट बुझ्नुभयो? टिकट काटेर तयार भयो भने येशू ख्रीष्ट जहिले आउनु भए तापनि येशू ख्रीष्ट भन्ने जहाजमा चढेर हामी स्वर्गमा पुग्छौँ। बुझ्नुभयो? तयारी गर्नै पर्छ है। अहिले हामी मानव इतिहासको अन्तिममा छौँ। अहिलेसम्म हेरेको कुरालाई हेऱ्यौँ भने अन्तिम समयमा घट्ने घटनामध्ये एउटा चाहिँ इस्राएली जातिको पुनर्स्थापना हो, जुन कुरा पुरा भइसकेको छ। अहिले पनि इस्राएल जाति हेऱ्यौँ भने आफ्नो देशमा फर्किने क्रम चाहिँ छ। सबै इस्राएल जाति फर्केको छैन, तर पनि बाइबल लेखेको इस्राएल देशको पुनर्स्थापना कुरा चाहिँ परमेश्वरले गरिसक्नु भएको छ। यो चाहिँ संसारमा मानव इतिहासमा अन्त्यमा हुने घटनाको मुख्य चिन्ह हो, मुख्य प्रमाण हो बाइबलमा हेऱ्यौँ भने। अरू पनि येशू ख्रीष्टले अन्तिम दिनमा हुने चिन्हहरूको विषय भन्नुभएको छ। त्यो कुराहरूलाई हामी अबको बाँकी समयमा हेर्नेछौँ। मत्तीको पुस्तक 24 अध्यायको 3 पदको वचन, मत्ती 24 को 3 पदको वचन। येशू जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् यी कुरा कहिले हुनेछन् र तपाईँको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यो संसारमा हुनुहुँदा चेलाहरूले येशू ख्रीष्टलाई सोध्नु भएको विषय चाहिँ तपाईँको आगमन र यस युगको अन्त्यको चिन्ह। वास्तवमा येशू ख्रीष्टको आगमन नै अन्त्यको चिन्ह, अन्तिम हुने कुरा हो। येशू ख्रीष्ट आउनुहुँदा अन्त्य हुने कुरा सँगै कुरा हो। र त्यो चिन्ह चाहिँ के हुनेछ? येशू ख्रीष्ट आउनुहुने नजिक, येशू ख्रीष्ट आउने समय नजिक नजिक हुँदा चिन्हहरू के के हुन्छ, घटनाहरू, यो कुरा सोध्नुभयो। त्यति बेला येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई बताउनु भएको विषय बाइबलमा छ, जुन वचन चाहिँ आजभन्दा 1900 वर्ष अगाडि लेखिएको वचनहरू हो, आजभन्दा 1900 वर्ष अगाडि। तर तपाईँ र म बाँचिरहेको संसारमा अहिले यो वचनहरू पुरा भइरहेको छ। हामी त्यो वचनलाई हेर्नेछौँ।
अन्त्यको दिनको चिन्हहरू। पहिलो चाहिँ के होला? युद्धको विषय हो। अहिले हेऱ्यौँ भने संसार चाहिँ धेरै युद्ध भइरहेको छ कि छैन? यो बाइबलमा हेऱ्यौँ भने पहिले पनि युद्ध थियो, तर अहिले र पहिलेको तुलना गर्यो भने धेरै युद्ध बढेर गएको छ। यस कारणले गर्दा संसारमा युद्ध नभएको दिन छैन भनेर भन्छन्। एकचोटि वचन हेरौँ, मत्ती 24:6 पदको वचन सँगै पाठ गरौँ। मत्ती 24:6 पद सुरु, तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। अहिले हेऱ्यौँ भने यो संसार चाहिँ एकदम डरलाग्दो समयमा आएको छ। हामीले यो पत्र पत्रिका समाचार सुन्यौँ भने मान्छे नमरेको दिन छैन, हरेक दिन युद्ध हुन्छ हो। यस कारणले गर्दा संसारमा युद्ध नभएको दिन छैन भन्छ, हरेक दिन युद्ध। हामी विगत समय हेऱ्यौँ भने हाम्रो आँखा अगाडि युद्ध भइरहेको देशहरू हेऱ्यौँ भने रसिया र युक्रेन अहिलेसम्म सिद्धिएको छैन। इसरायल देश र हेऱ्यौँ भने यो मुस्लिमहरू गाजापट्टि हेऱ्यौँ भने युद्ध भएको कुराहरू कति धेरै छ। अहिले हेऱ्यौँ भने नयाँ राष्ट्रपति आएको छ अमेरिकाको, यो राष्ट्रपतिद्वारा पनि यो संसारमा हेऱ्यौँ भने शान्तिको कुरा भन्दा पनि डरलाग्दो समय छ। यो सबै कुरा हेऱ्यौँ भने अब संसार चाहिँ शान्तिको समय होइन, सुरक्षित समय होइन, झन् दिनदिनै डरलाग्दो समय आउने समय हो। यसैले गर्दा हामीले तयारी गर्नुपर्ने समय भइसकेको छ। अहिले अन्तिम दिनको चिन्हहरूमध्ये यो युद्ध पनि अहिले पुरा भइरहेको कुरा हो। अर्को चाहिँ अनिकाल हो। आजभोलि तपाईँ र मैले हेरेँ अनिकाल कति धेरै बढिरहेको छ। हामीले प्रयोग गर्ने सामानको मूल्य कति धेरै वृद्धि भएर गएको छ। तपाईँलाई पनि अनुभव छ, मलाई पनि अनुभव छ। हामीले खेती किसानी गर्ने अवस्था हेऱ्यौँ भने उब्जनीहरू हुन छोडिसकेको छ। यसैले गर्दा मुकु भन्ने जिल्लातिर हेऱ्यौँ भने त्यहाँ खेतीपाती नभएर ठुलो समस्या परेको समाचार आएको छ। यस कारणले गर्दा संसार चाहिँ अहिले एकदमै डरलाग्दो समय आएको छ, अनिकाल बढेको छ एकदमै। मत्ती 24:7 पदको वचनमा ठाउँ ठाउँमा अनिकाल हुनेछन्। यहाँ हेऱ्यौँ भने अहिले हेऱ्यौँ भने अनिकाल चाहिँ विशेष गरी अफ्रिका महादेश हेऱ्यौँ भने त्यहाँ चाहिँ मान्छेले खाना नपाएर यो पेट भर्नका लागि माटो खाने मानिसहरू पनि छन्। यो सुन्दाखेरि अचम्म लाग्छ, तर वास्तविकता हो। यस्तो समय पनि छ अहिलेको संसारमा। एउटै पृथ्वीमा हामी बसिरहे तापनि बाइबलको वचन सबै पुरा हुँदैछ। अहिले हाम्रो नेपाल अवस्था पनि यस्तै हो। हेऱ्यौँ भने अहिले तपाईँ र म चाहिँ हाम्रो पेटभरि खान पाएका त्यति धेरै अवस्था छैन, तर सबै नेपालको अवस्था हेऱ्यौँ भने डरलाग्दो समयमा परिवर्तन भएको कुरा हो र बाइबलको वचन पुरा भइरहेको कुरा हो। अर्को चाहिँ भूकम्प हो। आज पनि भूकम्प गयो भनेर तपाईँले समाचार हेर्नुभयो कि आज पनि भूकम्प गयो है। जति भूकम्पले यो संसार हल्लाउँदैछ त्यति धेरै नै येशू ख्रीष्ट म आउँदैछु, म आउँदैछु भन्दै हुनुहुन्छ, हो कि होइन? किन येशू ख्रीष्टले त भन्नुभयो भूकम्पहरू हुनेछन्। यो भनेको अन्तिम दिनको चिन्हहरूमध्ये। त्यसैले गर्दा हामी तयारी गर्नै पर्छ है। सबै हामीले चाहिने कुरा तयारी गरौँ स्वर्ग जानलाई। तपाईँ र म कुनै परदेश जाने बेलामा या टाढा यात्रामा जाँदै तयारी गर्छ गर्दैन? चाहिने कुराहरू त्यसरी नै तयारी गर्नै पर्छ। त्यो चाहिँ उद्धार पाउनै पर्दछ। लुका 21:11 पदको वचनमा, लुका 21:11 पदमा भयङ्कर भूकम्पहरू हुनेछन्, विभिन्न ठाउँहरूमा अनिकाल र महामारी हुनेछन्, भयङ्कर आतङ्क हुनेछन् अनि आकाशबाट ठुला ठुला चिन्हहरू हुनेछन्। हेऱ्यौँ भने अघि हेरेको वचनहरू पनि छ भित्र भयङ्कर भूकम्प, एकदमै डरलाग्दो भूकम्पहरू हुनेछ। हाम्रो नेपाल पनि अहिले भूकम्पविदहरू कुरा सुने एकदम डरलाग्दो भूकम्प जाने ठाउँ हो यो चाहिँ हाम्रो। त्यसैले गर्दा निरन्तर यो सुदूरपश्चिमतिर भूकम्प आउने कुरा चाहिँ यो चाहिँ खतराको चिन्ह पनि यसरी भन्नुहुन्छ। यो चाहिँ संसार डरलाग्दो कुरा हो, यसरी बुझ्ने कुरा हो। बाइबल यशायाहको पुस्तक 24:19-20 हेऱ्यौँ भने आजभन्दा 2700 वर्ष अगाडि पनि भूकम्पको विषय बाइबल लेखिएको छ। यशायाह 24:19 र 20 पद, पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ, पृथ्वी जोरसित हल्लियो, पृथ्वी मतवाला मानिस चाहिँ धर्मराउँछ, झुप्रोलाई बतासले हल्लाए झैँ त्यो यताउता हल्लिन्छ, आफ्नो बाघीपनको दोष त्यसमाथि यति गह्रौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। एकदमै डरलाग्दो भूकम्पहरू गएको समय हाम्रो छिमेकी देश यो तिब्बतमा पनि भूकम्प गयो होइन, एकदमै धेरै मान्छेहरू मरेको थियो। 2072 भूकम्पको जस्तै हाम्रो नेपालको भूकम्पको जस्तै नै डरलाग्दो भूकम्प आएको थियो। हामीले थाहा नपाएको समाचार धेरै छन्। यसरी बुझ्दा हुन्छ हरेक दिन डरलाग्दो भूकम्पहरू जाँदैछ। यो भूकम्प बारेमा यहाँ हेऱ्यौँ भने अध्ययन गर्ने व्यक्तिहरूले बनाएको कुरा हेऱ्यौँ भने चार्टमा भूकम्पको वृद्धिलाई हेऱ्यौँ भने एकदमै डरलाग्दो छ। 12औं शताब्दीतिर हेऱ्यौँ भने 75 चोटि हेरेर बढ्दै बढ्दै गएर 2000 शताब्दीतिर गऱ्यौँ भने ह्वात्तै बढेर 8000 चोटि, 2011मा हेऱ्यौँ भने 9313, अहिले त 2500।
तपाईँ र म स्पष्ट हुनुपर्छ कि भूकम्प जति वृद्धि हुँदैछ त्यति नै येशू ख्रीष्टको आगमन नजिक हुँदैछ। यो कुरा हो, नजिक हुँदैछ। संसार अब धेरै समय छैन। मलाई उद्धार पाउनका लागि परमेश्वरले दिनुभएको समय यो अन्तिम हो भन्ने बुझ्नै पर्दछ। अर्को चाहिँ के हो? महामारी। यो कुरा राम्रोसँगै अनुभव छैन र विगत समय चाइनाबाट सुरु भएको एकदमै डरलाग्दो महामारी अनुभव छ कि छैन? कोभिड-19 धेरै मान्छेहरू मरेको छ। हो, त्यति बेला म इटरीमा थिएँ। सुरुमा चाहिँ म त्यति धेरै चिन्ता लागेको थिएन, तर म पनि समाचार हेर्दाखेरि कोही देशको व्यक्ति चाहिँ एकदमै आफ्नो बहिनी मरेको कारणले गर्दा आफ्नै मुखले सास दिँदै थियो। त्यो हेरेपछि अब यो डरलाग्दो रोग रहेछ भन्ने विचार गरेँ म पनि। त्यो महामारी धेरै मान्छे मरेको छ। अहिले पनि विभिन्न यस्ता महामारी आइरहेको छ, सङ्क्रामक रोगहरू बढिरहेको छ। यो कुरा आजभन्दा 1900 वर्ष अगाडि प्रभुज्यूले वचनमा भन्नुभयो। अघि पढेको वचनभित्र हेऱ्यौँ भने महामारी हुनेछन् भनेर यहाँ लेखेको छ। यो विभिन्न किसिमका रोगहरू बढ्दै जानेछ। अहिले चाहिँ हेऱ्यौँ भने अस्पतालमा गऱ्यो भने बिरामीहरू कति धेरै अस्पतालमा छन्। औषधि राख्ने घरमा गएर हेऱ्यौँ भने औषधि कति धेरै छन्। हरेक अस्पतालमा धेरै मान्छेहरू बिरामी छन्। किन? रोग धेरै बढेको छ अहिले। यसैले गर्दा संसार सुरक्षित छैन भन्ने कुरा हो, वचन पुरा भएको भन्ने कुरा हो। हामी अहिलेसम्म स्वस्थ भएर यसरी वचन सुन्न सक्ने मौका परमेश्वरले दिनुभयो, उद्धार पाउने मौका दिनुभयो। नभए हामी पनि कुनै अस्पतालमा अहिले सुत्नुपर्ने अवस्था थियो कि त। त्यसैले गर्दा धन्यवादी भएर यसपालि चाहिँ वचन सुने उद्धार पाउनै पर्छ है। यो अन्तिम समयमा हुने रोगहरू, यो महामारी अहिले संसारमा फैलिरहेको कुरा, यो पनि चिन्ह हो एउटा। अर्को चाहिँ प्रेम सेलाएर जानेछ। प्रेम अहिले संसारमा हेऱ्यो भने मानिसले मानिसलाई विश्वास गर्न नसक्ने अवस्था भएको छ, हो कि होइन? एकान्तमा एक्लै हिँडिरहेको छ, हो, अलिकति धेरै पैसा बोकेको छ, या कोही दिदीबहिनी हिँड्दै हुनुहुन्छ भने पछाडि कोही पुरुष व्यक्तिलाई अथवा कोही मान्छेले पछ्याउँदैछ भने मनमा शान्ति छ? छैन। म 10 लाख पैसा बोकेर हिँडिरहेको छु, अलिकति बाटो जङ्गल छ, कोही मान्छे पछाडि आयो भने मान्छेले भरोसा गर्न गाह्रो छ, डर लाग्छ। तर कुनै कुकुर मेरो पछि लाग्यो भने बरु मनमा शान्ति आउँछ। मान्छे चाहिँ डर लाग्दो समय, किन? प्रेम छैन वास्तविकता। बाइबलको वचन हेरौँ, मत्तीको पुस्तक 24:12 पदको वचनमा सँगै पाठ गरौँ। वचन सुरु। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। एकचोटि आफ्नो हृदयलाई फर्केर हेर्नुहोस् न, साँच्चीकै आफ्नो परिवारलाई आफू जत्तिकै प्रेम गर्नुहुन्छ? यो वचन हाम्रै हृदयमा पुरा भएको कुरा हो, हो कि होइन? तपाईँ र मेरो हृदयमा पुरा भएको कुरा हो। हामी सबैजनाको हृदयमा फर्केर हेर्नु, आफूलाई मात्र ध्यान दिन्छ, यसलाई स्वार्थी भन्छ। अहिलेको समय चाहिँ के हो? सबैभन्दा बढी केलाई प्रेम गर्छ हेऱ्यौँ भने यहाँनिर अन्तिम समयमा दोस्रो तिमोथी 3 अध्याय 1 र 2 पदमा, तर यो बुझिराख कि आखिरी भनेको अन्तिम दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने। ठिक हो कि होइन? पैसाको लागि मान्छेहरू के गर्न तयार छैनन्? सबै गर्छ पैसाको लागि, जे पनि गर्न तयार छ। यसैले गर्दा बाइबलको वचन चाहिँ परमेश्वरज्यूले भन्नुभएको वचन सत्य हो भन्ने कुरा हाम्रै अगाडि तपाईँ र मेरो हृदयमै पुरा भइरहेको कुरा हो। हो, अहिले हाम्रो हृदय पनि हेऱ्यो भने के पैसालाई प्रेम नगर्ने मान्छे यहाँ छ? एकदमै धेरै। पैसाको लागि मान्छेले सबै कुरा बेच्न पनि तयार छ आफ्नो जीवनसम्म, त्यति धेरै। यो चाहिँ अन्तिम समयको मान्छेको हृदय हो र प्रेम छैन। परिवार पनि अहिले हेऱ्यो भने त्यस्तो छ। यो सबै कुरा चाहिँ हामी अन्तिम दिनको समय हो भनेर बुझ्नै पर्दछ। अर्को चाहिँ जलवायु परिवर्तन हुनेछ भनेर बाइबलमा बुझ्न सक्छौँ। अहिलेको समय हेऱ्यो भने मौसम परिवर्तन भएको कारणले गर्दा मान्छे जिउन गाह्रो भएको छ। गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो भएको छ। हो, अहिलेको समय हेऱ्यौँ भने हिब्रू 1 अध्यायको 10 देखि 12 पदको वचन हेरौँ। हिब्रू 1:10-12। उहाँ फेरि भन्नुहुन्छ, हे परमप्रभु, तपाईँले आदिमा पृथ्वीको जग बसाल्नुभयो र आकाशमण्डल तपाईँका बाहुलीको काम हो। तिनीहरू त नष्ट हुनेछन्, परमेश्वरले जे बनाउनु भयो त्यो नष्ट हुनेछन्, तर तपाईँ चाहिँ परमेश्वर चाहिँ रहिरहनुहुन्छ। तिनीहरू परमेश्वरले सृष्टि गर्नु कुरा वस्त्र झैँ पुरानो भइहाल्नेछन्, खास्टो झैँ तपाईँले तिनीहरूलाई लपेट्नुहुन्छ, वस्त्र झैँ ती फेरिनेछन्, तर तपाईँ एकै नाश हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य कहिले हुने छैन। यहाँ हेऱ्यौँ भने यो तपाईँ र म बस्ने पृथ्वी पनि नष्ट हुने कुरा लेखिएको छ। अहिलेको समय हेऱ्यौँ भने तपाईँ र म बस्ने पृथ्वी मान्छे बस्न योग्य हुन छोडेको छ। किन हो? धेरै समस्या चाहिँ अहिले गर्मी बढेको छ। मान्छे वृद्ध भएको जस्तै नै पृथ्वी पनि यस्तो वृद्ध भएको छ, सुरक्षित छैन। धेरै गाह्रो अवस्था भएको छ। अहिले मौसम परिवर्तन कारणले गर्दा कुनै ठाउँमा चाहिँ धेरै सुक्खा भयो, पानी परेन, यस कारणले गर्दा डढेलो लागेको छ, यो आगो लागि भएको छ, जमिन पनि यसरी सुक्खा भएको छ। भर्खरै केही समय अगाडि अमेरिकाको कुरा सुन्नुभयो होला है, एकदमै कति धेरै आगो लागि भयो, कति धेरै नष्ट भयो यस्तो समय। त्यसपछि यो हिउँमा बस्ने जीव पनि, भालु पनि अहिले जिउन नसक्ने भयो। अब हिउँ छैन भने कहाँ जिउने हो? कुनै ठाउँ चाहिँ गर्मीको कारणले गर्दा यसरी छ। यहाँ हेऱ्यौँ भने सबै कुनै ठाउँ चाहिँ फेरि धेरै पानी परेर डुबान भएको छ। विगत समय हाम्रो काठमाडौँलाई सम्झिनु न, डुबानमा पऱ्यो कि परेन? पर्ने बेला पानी धेरै, नचाहिने बेला पानी धेरै पर्छ, चाहिने बेला पर्दैन। फेरि गर्मी ह्वात्तै बढेर गएको छ। यस कारणले गर्दा अबको संसार चाहिँ दिनदिनै असुरक्षित हुँदै गएको छ। यसको मतलब चाहिँ अन्तिम समय हो, अब धेरै छैन भन्ने कुरा बुझ्नै पर्दछ। यो जलवायु परिवर्तन भएको अहिले हेऱ्यौँ भने यो चिन्ह छ नि, यो रातो रङको, यो सबै गर्मी भनेर बुझाएको। यो रङको चाहिँ, यताको रङको चाहिँ चिसो भएको ठाउँ, संसार चाहिँ चिसो, गर्मी धेरै बढेको छ। र गएको समय धेरै गर्मी ह्वात्तै बढेको कारणले गर्दा यो वैज्ञानिकको समूहले यसरी कुरा गर्दा सुनेको चाहिँ 2030 आयो भने संसारमा मानिस बस्न सक्दैन यसरी भनेको। हाम्रो सगरमाथाको हिउँ पनि धेरै पक्लेको कारणले गर्दा खाने पानीको समस्या संसारमा सुरु हुने कुरा हो। यस कारणले गर्दा यो पृथ्वीमा चाहिँ मानिस जिउन नसक्ने अवस्था 2030 भयो भने पुरा हुन्छ, यसरी वैज्ञानिक कुरा पनि हो। र बाइबल पनि वचन हेऱ्यो भने येशू ख्रीष्ट आउने समय चाहिँ अब धेरै वर्ष छ विचार गर्न सक्दै सक्दैन। येशू ख्रीष्ट आउनुहुने समय चाहिँ के हो? मेरो लागि स्वर्ग जाने समय सिद्धिने समय हो। नोआको समयका मान्छेहरूको लागि ढोका बन्द भएको जस्तै नै येशू ख्रीष्ट आउनुहुने समय चाहिँ हामी अन्य जातिको लागि स्वर्ग जाने समय बन्द हुने कुरा हो। समय अहिले हो, आज यो कुरालाई बुझ्नै पर्दछ। यो प्रकृतिमा भएको चिन्हहरू पनि, प्राकृतिक घटनाहरूले पनि अन्त्यको समय नजिक छ भन्ने कुरा बताइरहेको छ। हामी नभए तयारी हुनु पर्दैन, तयारी हुनु पर्दैन, पर्छ। तयारी भएन भने छोडिन्छ है, छोडिन्छ। यसैले गर्दा तयारी भएन भने छोडिन्छ। हामी अर्को चिन्ह हेरौँ, सुसमाचार फैलिएर जानेछ सारा संसारमा। अहिले हेऱ्यौँ भने यो बाइबलको वचन नसुन्ने व्यक्ति कमै होला। स्वीकार गर्ने कि नगर्ने चाहिँ त्यो व्यक्तिको जिम्मेवारी हो। अहिले हाम्रो लाइफ वर्ड मिसनले पनि संसारको धेरै देशहरूमा सुसमाचार प्रचार गरिरहेको छ, एउटै समूह भएर। अहिले नेपालमा पनि हामी छौँ। यो चाहिँ किन? परमेश्वरको इच्छा। परमेश्वरज्यूले चाहिँ मौका नदिइकन न्यायमा उभ्याउनुहुन्न। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ। यस कारणले गर्दा प्रत्येक मानिसलाई उद्धारको सुसमाचार अथवा मुक्तिको सुसमाचार सुन्ने मौका दिनुहुन्छ। तर त्यो मौकालाई म लिने कि इन्कार गर्ने हो, मेरो जिम्मेवारी छ। सुसमाचार फैलिएर जानेछ। मत्ती 24:14 पदको वचन, मत्ती 24:14 पद, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। यहाँ हेर्नु भने सुसमाचार संसारभरि गवाहीको निम्ति प्रचार गरिनेछ। बाइबल सत्य भन्ने कुरा प्रचार गरिनेछ। सारा संसारलाई सृष्टि गर्नुहुने र न्याय गर्नुहुने परमेश्वर, जीवित परमेश्वर, बाइबलको परमेश्वर भन्ने प्रचार गरिँदैछ। स्वर्ग छ नरक छ भन्ने प्रचार गरिँदैछ गवाहीको निम्ति। तपाईँ र मेरो जिम्मेवारी अब यो कुरालाई विश्वास गर्ने या नगर्ने। तपाईँहरूलाई यहाँ कुनै प्रमाण नभएको कुरालाई, कुनै पनि विश्वास गर्न नसकिने कुरालाई यत्तिकै मनगढन्त भन्छ नि, काल्पनिक कुरा भनेर तपाईँलाई विश्वास गराएको होइन यो कुरा है। सत्य तथ्य छ, विश्वास गर्न सक्ने आधार छ, प्रमाण छ। यस कारणले गर्दा हामीले बाइबललाई विश्वास गर्नुपर्छ भन्ने कुरा प्रचार गरिँदैछ। अन्त्य आउने समय नजिक छ। अहिले हेऱ्यौँ भने 2005 सम्म चाहिँ 2377 भाषामा बाइबल उल्था भएको थियो। तर आजभोलि तपाईँ र म बाँचिरहेको समयमा एकदमै धेरै बढेर 3686 भाषामा बाइबल उल्था भइसकेको छ। संसारमा हेऱ्यौँ भने सबैभन्दा बढी भाषामा उल्था भएको पुस्तक कुन हो भनेर सोध्यो भने बाइबल हो। किन होला बाइबल यसरी उल्था भएको होला? किन होला? परमेश्वरको वचन हो बाइबल चाहिँ। परमेश्वरज्यूले मानिसलाई दिनुभएको प्रेम पत्र, स्वर्गमा परमेश्वरज्यूले आउनका लागि दिनुभएको निमन्त्रणाको कार्ड बाइबल प्रेम पत्र। यो बाइबलद्वारा हामीले अनन्त स्वर्गमा जान सक्छौँ, स्वर्गको जीवन पाउन सक्छौँ। यसैले गर्दा संसारका सबै मानिसको भाषामा परमेश्वरले बाइबल लेख्न दिनुभयो, उल्था गर्न दिनुभयो। यो बाइबल यत्तिकै उल्था भएको होइन, यो बाइबल यत्तिकै संसारमा बाँडिएको र प्रचार गरिएको होइन। परमेश्वरज्यूको इच्छा र योजना हो कि एकजना पनि मानिस नरकमा नजाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। यसैले गर्दा संसारमा हेऱ्यौँ भने लगभग 6500 जति भाषा बोल्ने मानिसहरू छन् भन्नुहुन्छ, तर त्यो मध्ये 3000 जति आफ्नो लिपिहरू छ भन्छ। त्यो 3000 मध्ये भन्दा पनि बढी भाषामा बाइबल उल्था भइसक्यो, 3686। यो भनेको अति नै धेरै हो। म चाहिँ राई हो, हाम्रो राईहरूको पनि म चाहिँ यो राईभित्र पनि छ नि थुलुङ हो, थुलुङ। यो थुलुङहरूको चाहिँ एकदमै यो जनसङ्ख्या पनि थोरै छ, भाषा पनि त्यति विकसित होइन हाम्रो, तर हाम्रो थुलुङहरूको पनि भाषामा बाइबल उल्था भएको छ। अचम्म कुरा यो। त्यसमा म थुलुङ भाषा कहिलेकाहीँ हेर्छु भने अलिक बुझ्न गाह्रो छ। थुलुङ भाषामा पनि बाइबल छ, यहाँ हेर्नु तामाङ भाषामा पनि छ, मैले सोधेँ, नेवार भाषामा पनि छ, चौधरी भाषामा पनि छ। प्रत्येक भाषा हाम्रो नेपालको यो एकदमै कमजोर राष्ट्र भए तापनि हाम्रो देशको भाषामा बाइबल उल्था भएको छ। नभए परमेश्वर के चाहनुहुन्छ? सबै मानिसले सत्यको सुसमाचार सुनेर उद्धार पाउन् भन्ने परमेश्वर चाहनुहुन्छ। यसैले गर्दा अहिले यसरी प्रचार गरिँदैछ र काठमाडौँ मण्डलीले प्रचार गर्दैछौँ यो उद्देश्यको लागि हो। र अहिले जो जो अहिले पहिलोचोटि वचन सुन्दै हुनुहुन्छ, बाइबल चाहिँ सत्य छ। परमेश्वरमा फर्केर आउँ, सत्य परमेश्वरमा, बाइबललाई विश्वास गरौँ, उद्धार पाउँ। यो सन्देश काठमाडौँ मण्डलीले प्रचार गरिरहेको छ र परमेश्वरको योजना पनि यही नै हो। अहिले हेऱ्यौँ भने यो सबै चिन्हहरू पुरा भए तापनि किन येशू ख्रीष्ट आउनु भएन? इस्राएल देशको पूर्ण स्थापना भयो, युद्धहरू वृद्धि भएर गएको छ, अनिकाल पनि बढ्दैछ, भूकम्प पनि, महामारी पनि, विभिन्न संक्रामक रोगहरू, प्रेम सेलाएर गएको छ मान्छेमा, यो मौसम परिवर्तन भएको छ, बाइबलको सुसमाचार पनि संसारमा फैलिएको छ। तर येशू ख्रीष्ट किन आउनु भएन? परमेश्वरज्यूले हामीले एउटा मौका दिनुभयो। वचन हेरौँ, रोमी 11:25 पदको वचन, रोमी 11:25 पद, भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्छौ कि भनेर तिमीहरू यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको सङ्ख्या पूर्ण नभएसम्म इस्राएलीहरूको एक अंशमा कठोरता आएको छ। यो वचनमा हेऱ्यौँ भने अन्य जातिहरूको सङ्ख्या भनेर लेखिएको छ। यो अन्य जातिहरूको सङ्ख्या चाहिँ परमेश्वरले निर्धारण गर्नुभएको कुरा होइन, गलत बुझ्नु हुँदैन है। परमेश्वरले निर्धारण गर्नुभयो, तोक्नु भएको व्यक्ति मात्र स्वर्गमा जाने, परमेश्वरज्यूले नछान्नु भएको, नचुन्नुको व्यक्ति चाहिँ नरकमा जाने, यस्तो कुरा होइन। परमेश्वरज्यूले चाहिँ सुरुदेखि नै थाहा छ कि अन्य जातिहरूमध्ये कसले यो सुसमाचार सुनेर उद्धार पाउने, कसले नपाउने, कसले इन्कार गर्छ र कसले स्वीकार गर्छ, परमेश्वरज्यूले स्पष्टै थाहा छ। त्यो मानिसहरूमध्ये अन्य जातिहरू, अन्य जाति भनेको चाहिँ तपाईँ र म हौँ है, हामी हौँ। इस्राएली मानिस बाहेकका सबै संसारका मान्छे अन्य जाति हो, हामी पनि हौँ। हामी अन्य जातिहरूमध्ये यो सुसमाचार सुनेर उद्धार पाउनका लागि बाँकी रहेको व्यक्ति अवश्य पनि छ अहिले पनि। यस कारणले गर्दा परमेश्वरले त्यो व्यक्तिलाई पर्खिरहनु भएको छ। त्यो व्यक्तिहरूमध्ये तपाईँहरू पनि हो भनेर बुझ्नु पर्यो तपाईँहरूले, म पनि हो। परमेश्वरले मलाई पर्खिँदै हुनुहुँदो रहेछ, मलाई मौका दिइरहनु भएको रहेछ भनेर बुझ्नै पर्दछ। यसैले अन्य जातिको सङ्ख्या पूर्ण भएपछि भन्न खोजेको चाहिँ वचन सुन्न बाँकी रहेको व्यक्तिले सुनेपछि, उद्धार पाउनु पर्ने व्यक्तिले उद्धार पाइसकेपछि येशू ख्रीष्ट आइहाल्नुहुन्छ, उहाँले ढिलो गर्नुहुने छैन। अब यो समय चाहिँ धेरै छैन भन्ने कुरा हो है, धेरै समय छैन अब। यसैले गर्दा तपाईँ र म तयारी हुनै पर्दछ। त्यसपछिको संसार चाहिँ के हुन्छ? आगोले यो संसार पूर्ण रूपमा नष्ट हुन्छ। उद्धार नपाएको व्यक्ति त्यो संसार आगोको न्यायभित्र प्रवेश गर्नै पर्छ। यो संसारमा पनि आगोको न्यायमा पर्नुपर्छ र फेरि आगोको न्यायमा परेर नरकमा पनि आगोकै दण्डमा अनन्तसम्म रहनै पर्दछ। एउटा वचन हेरौँ, 2 पत्रुस 3 अध्यायको 10 पदमा, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पक्लिनेछ र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछ। हेर्नुहोस् त, सबै कुरा नष्ट हुन्छ रे। येशू ख्रीष्ट अचानक आउनुहुन्छ थाहा नपाइकन। उद्धार पाएका व्यक्तिलाई येशू ख्रीष्ट कति बेला आउनु हुन्छ यो चिन्ता गर्नु पर्दैन, जति बेला आउनु भए तापनि सँगै लिएर जानुहुन्छ। तर उद्धार नपाएको व्यक्तिको लागि चाहिँ समस्या हो। यसैले गर्दा तयारी हुनै पर्दछ। त्यो उद्धार भन्ने टिकट लिइराखेकै हुनुपर्छ, तयारी गर्नै पर्छ। प्रभु त चोर गरी जस्तै झट्टै आउनुहुनेछ, चोर जस्तै गरी झट्टै आउनुहुनेछ। कहिले आउनुहुन्छ? यो चाहिँ अचानक मान्छेले विचार नगरेको बेलामा आउनुहुनेछ, यो कुरा हो। भूकम्प पनि मान्छेले विचारै नगरेको बेलामा आउँछ नि होइन? त्यस्तै नै येशू ख्रीष्टको नि कति बेला आउनुहुनेछ थाहा छैन। त्यसपछि यो संसार चाहिँ पूर्ण रूपमा नष्ट हुनेछ। तपाईँ र म संसारमा महत्त्व ठानेका सबै कुरा पनि नष्ट हुन्छ। हाम्रै शरीर पनि उद्धार नपाएको व्यक्ति यो संसारमा छोडेको शरीर पनि नष्ट हुन्छ आगोको द्वारा। यो गएको समय पनि मैले भनेको चाहिँ आणविक हतियारद्वारा संसार नष्ट हुने कुरा हो।
हो। यसकारण हामी के गर्नुपर्छ? तयारी गर्नै पर्छ। मत्ती 24:44 पदको वचन सँगै पढौँ सुरु। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। येशू ख्रीष्ट चाहिँ विचार नगरेको बेला आउनेछ। हामी तयारी गर्नै पर्दछ हो। एकचोटि यो फोटो हेरौँ त। जसरी यो नोआको समयको मान्छेले विचार नगरेको बेलामा अचानक पानी आएर बगाएर लग्यो, येशू ख्रीष्टको आगमन पनि यसरी नै हुनेछ। नोआ जहाजभित्र पसेपछि पानी आए तापनि चिन्ता थिएन, सुरक्षित थियो। हामी पनि येशू ख्रीष्टमा उद्धार पायौँ भने येशू ख्रीष्ट जहिले आउनु भए तापनि केही चिन्ता गर्नु पर्दैन, सुरक्षित हुनेछौँ हो। यो नोआको समयको मानिस जस्तै हामी मूर्ख बनेर यो अनुग्रहको समयलाई, परमेश्वरज्यूले दिनुभएको मौकालाई बेवास्ता गरेर व्यर्थमा खेर फाल्नु हुँदैन, तयारी गर्नै पर्दछ। यहाँ यो एउटा फोटोमा हेऱ्यौँ भने येशू ख्रीष्ट आउनुभएको बेलामा भएको घटना बुझाउनको लागि बनाएको एउटा यो फोटो हो, चित्र हो। यहाँ हेऱ्यौँ भने धेरै मान्छेहरू छैन, लुगा मात्र छ। कोही चाहिँ यहाँ हराए, कोही मान्छे हराएको कुरालाई खोजिरहेको जस्तै छ, कोही चाहिँ विलाप गरिरहेको छ। के भएको हो? येशू ख्रीष्ट आउनुभयो, उद्धार पाएका व्यक्तिहरू लिएर जानुभयो र नपाएका व्यक्तिहरू, इन्कार गर्ने व्यक्तिहरूलाई छोडिदिनु भयो। एउटा भिडियो अलिकति हेरौँ।
यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरू जान्दैनौ। म मण्डलीले यो थाहा पाएको चाहन्छु कि येशू ख्रीष्ट यही महिनामा आउन सक्नुहुन्छ, यही हप्तामा पनि आउन सक्नुहुन्छ र आजै पनि।
हेर्नुहोस् त, छोडियो मान्छेहरू। यो मान्छेले पनि म स्वर्ग जान्छु भनेर विचार गरिरहेको मान्छे हो, मसँग विश्वास छ भन्ने मान्छे हो, तर किन छोडियो? बाइबलसँग नमिल्ने विश्वास हो। यो मान्छेले बाइबलको सत्य कुरा बुझ्यो, अब विलाप गरेर के फाइदा? कतै म पनि त्यो व्यक्तिमा त पर्दिनँ, म छोडिने व्यक्तिमा त हुँदिनँ। आफूले आफूलाई जाँच्नै पर्दछ है, तयारी गर्नै पर्दछ। तर उद्धार पाएका व्यक्तिको लागि चाहिँ खुसीको कुरा छ। पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पदको वचन हेरौँ। उद्धार पाएका व्यक्तिलाई चाहिँ परमेश्वर येशूज्यूले यसरी लिएर जानुहुनेछ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसरी येशू ख्रीष्ट आउनुहुनेछ एक दिन बादलमा। स्क्रिनमा हेरौँ। त्यति बेला उद्धार पाएका व्यक्तिलाई येशू ख्रीष्टले यसरी लिएर स्वर्गमा लानुहुनेछ। यो चाहिँ खुसी कुरा, अनन्तसम्म येशू ख्रीष्टसँगै रहनेछौँ। र आजसम्म हामीले अध्ययन गरेको विषय चाहिँ बाइबल सत्य छ हो। बाइबल सत्य छ भनेको चाहिँ बाइबलको सबै वचन सत्य ठहरिएको र पुरा भइरहेको छ भन्ने कुरा। सत्य पनि ठहरिएको छ, पुरा पनि भएको छ। अदनको बगैँचा घटना सत्य ठहरियो, नुहाको जलप्रलय घटना सत्य ठहरियो, बाबेलको धरा घटना सत्य ठहरियो, पृथ्वी गोलो छ भने सत्य ठहरियो, पृथ्वीभित्रको आगो सत्य ठहरियो। ठहरिएन? इसरायली जातिको इतिहास पुरा भयो, पुरा भएन? अन्तिम दिनमा हुने चिन्ह पुरा भयो। यो चाहिँ के हो? बाइबल सत्य छ भन्ने कुरा। बाइबल सत्य छ भनेको के हो? साँच्चीकै परमेश्वरज्यू सत्य र जीवित हुनुहुन्छ भन्ने सत्य हो। र अर्को चाहिँ स्वर्ग र नरक पनि साँच्चीकै छ भन्ने कुरा हो। यो कुरा सबै सत्य हो। यदि यो कुरा सत्य हो भने मान्छे मरेपछि सिद्धिन्छ भन्ने कुरा सत्य हो होइन? मरेपछि के छ? वचन हेरौँ, हिब्रू 9:27 पदको वचन, जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। के छ अरे अन्तिममा? इन्साफ छ, न्याय छ। यो कुरालाई भुल्नु हुँदैन। किन न्यायमा जानै पर्छ त्यो चाहिँ हामी भोलि कक्षाद्वारा स्पष्ट हेर्नेछौँ। मान्छे जन्मेको छ, जन्मेको छ हामी सबैजना, र हाम्रो अगाडि मृत्यु पनि छ र त्यसपछि न्याय पनि अवश्य छ। भोलि सूर्य उदाउने 100% सत्य हो कि होइन? भोलि सूर्य उदाउँदैन होला भनेर यसरी विचार गर्ने मान्छे कोही हुनुहुन्छ? भोलि सूर्य उदाउँदैन होला भनेर कोही हुनुहुन्न है। यसको अर्थ सबैजनाले भोलि सूर्य उदाउँछ भन्ने कुरा विश्वास गर्नुहुन्छ। त्यस्तै नै म मरेपछि न्याय छ भन्ने कुरा पनि त्यत्तिकै 100% सत्य कुरा हो। नभए परमेश्वरले हामीले के भन्नुभयो हेरौँ। यशायाह 45:22 पदको वचन सँगै पाठ गरौँ। सुरु, मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमेश्वर हुँ र अरू कोही छैन। हेर्नुहोस् त, मतिर फर्क र उद्धार पाओ। अहिलेसम्म बाइबल सत्य हो भनेर बुझ्नुभयो भने बाइबलको परमेश्वर सत्य हो, स्वर्ग सत्य हो, नरक सत्य हो, म परमेश्वरको सृष्टि हुँ, साँच्चै उहाँ मात्र हुनुहुन्छ भनेर बुझ्नुभयो। यो विश्वास मनमा आएको भने परमेश्वरतिर फर्किने क्रम भएको कुरा हो। भोलिको वचन सुनेपछि अझै पनि मन परमेश्वरतिर फर्काउनै पर्दछ, परमेश्वरतिर फर्काउनै पर्दछ। त्यसपछि अन्तिम कक्षा सुनेर उद्धार पाउन सक्छौँ। तर अहिलेसम्म सुनेको कुरालाई तपाईँले ज्ञान मात्र लिनुभएको छ, सत्य कुरालाई स्वीकार गर्नुभएको छैन भने फाइदा छैन। ज्ञान पछि जानकारी मात्र लिने, बाइबल राम्रो रहेछ यसरी, तर स्वीकार गर्नुभएको छ, यो सत्य कुरालाई मनमा स्वीकार गर्नुभयो भने, विश्वास गर्नुभयो भने परमेश्वरतिर फर्किँदै गरेको क्रममा मन, त्यो क्रम फर्किने क्रम। भोलिको वचन सुने अझै पनि तपाईँले र मैले मेरो अवस्था परमेश्वर कस्तो यो कुरा बुझ्न सक्छौँ। आजसम्म वचन ध्यान दिएर सुन्नुभयो, मेहनत गरिदिनु भयो, धेरै धन्यवाद दिन चाहन्छु। फेरि भोलि पनि यही समयमा भेला हुनेछौँ, प्रार्थना गरेर अन्तिम गर्नेछौँ। धन्यवाद परमेश्वरज्यू, हामीलाई यो सुन्दर मौका र समय दिनुभयो। तपाईँको वचन अध्ययन गरेर तपाईँलाई चिन्ने मौका दिनुभएको निम्ति यहाँ वचन सुन्नेहरूले अन्तिमसम्म सुनेर आफ्नो आत्माको उद्धार लिन सक्ने गरी सहयोग गरिदिनुहोस्। जाने यात्रामा सुरक्षा गरिदिनुहोस् र आउने यात्रामा पनि सुरक्षा गरिदिनुहोस्। भोलि फेरि समय भेटेर प्रभुज्यूको वचनद्वारा हामी सँगै अध्ययन गर्न सहायता गरिदिनुहोस्। धन्यवाद र प्रार्थना प्रभु येशूको नाउँमा चढाउँदछौँ, आमेन।